नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल र आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिङ करेन्ट है, त्यसबाट चाहिँ हामीले सर्ट क्वेसन र त्योबाट आउने न्युमेरिकल हेर्छौँ है। हामीले अल्टरनेटिङ करेन्टको चाहिँ पुरै च्याप्टर त्यो टपिकहरू सबै पढेर सकिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ है, हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले के हेर्छौँ भन्दा एनइबीमा हैन 2081 मा आएका क्वेसन, 2080 मा आएका क्वेसन है, अनि फेरि एनइबी को मोडल क्वेसन, सप्लिमेन्ट क्वेसन है, अनि अर्को हाम्रो टेक्निकलमा सोधेको question, set A set B है, त्यो सबै कुराहरू छ हाम्रो 2080 तिर 80 पछि आएको चाहिँ है, 80 81 अनि फेरि सप्लिमेन्टमा सोधेको क्वेसनहरू छ है। अब यो हेर्नभन्दा अगाडि, अब हामीले यो सर्ट क्वेसन न्युमेरिकल हेर्नभन्दा अगाडि चाहिँ हजुरहरूले हाम्रो तल प्लेलिस्टमा, मैले अघि भनिसकेँ, प्लेलिस्टमा यी 11वटा भिडियो छ है, सबै टपिकमा एकुन्टा टपिकमा मैले कभर गरेको छु, त्यो गएर चाहिँ एकचोटि हेरेर चाहिँ आउनु होला है। लिङ्क चाहिँ तल छ है, त्यो भयो भने मात्रै बुझ्न सकिन्छ क्या, नत्र एकदम गाह्रो हुन्छ हामीलाई बुझ्न। त्यहाँ फर्मुलाहरू छ, फर्मुला कसरी डेरिभेसन गर्यो अनि यो कसरी आयो होइन, त्यो कुराहरू मैले सब डिटेलली के गरेको छु, एक्सप्लेन गरेको छु हरेक टपिकमा के है। मैले एकैचोटि पनि गरेँ होइन, हरेक हजुरलाई कुन टपिकमा अलिकति कमजोरी छु जस्तो लाग्छ त्यही टपिकहरू मात्र मैले के गरेको छु, हजुरहरूलाई त्यही टपिकहरू चाहिँ डिटेलमा दिएको छु, त्यही भएर लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला है। ल अब हामी हेरौँ सर्ट क्वेसन र न्युमेरिकल बोर्डमा आएको क्वेसनहरू। यो 2082मा है, जब 2082 को बोर्ड हुन्छ नि, एकदम इम्पोर्टेन्ट हुन्छ, किन भन्दा हामीले लगभग यसमा चाहिँ लगभग 6 7 8वटै है, 8वटै सेट, 6 7वटै या 8वटा कति छ त्यति सेट मैले सकिसकेको छु है। यो अल्टरनेटिङ करेन्टबाट कस्तो कस्तो क्वेसन आएको थियो, 6 7 8वटै सेट चाहिँ मैले यो भिडियोमा कभर गरेको हुन्छु। त्यही भएर यो 2082 को बोर्डमा एकदम इम्पोर्टेन्ट हुन्छ, आउने चान्सेस बढी हुन्छ, यहीँबाट आउँछ, यहीबाट घुमिराखेर यही कुराहरू आएको हुन्छ, हजुरहरूले ध्यान दिएर हेर्नु होला है। ल अब हामी जाउँ, पहिला चाहिँ हामीले कहाँतिर जाउँ भन्दा फर्मुला है, हामीले के के हेरेको थियौँ र त्यसको फर्मुला के के चाहिन्छ त त्योहरू हामी एकचोटि सर रिभाइज गर्छौँ फर्मुला, अनि हामी न्युमेरिकल र सर्ट क्वेसनतिर जान्छौँ है। ल पहिलो फर्मुला है, अब हामी अल्टरनेटिङ करेन्टको पहिलो फर्मुला सुरुमा हामीले के हेरेको थियौँ भन्दाखेरि हामीले अल्टरनेटिङ करेन्टमा सुरुमा के गरेको थियौँ, मिन भ्यालु निकालेको थियौँ कि निकालेको थिएनौँ, मिन भ्यालु अफ एसी है। एसी को मिन भ्यालु निकाल्दाखेरि हामीले पुरा डेरिभेसन गर्छौँ, यो चाहिँ पार्ट 2 मा छ है। यो चाहिँ निकाल्दाखेरि I mean yeah I average गरेर हामीले के लेखेको थियौँ, I average भनेको 2 बाई पाई अनि I not भनेको के हो हाम्रो पिक भ्यालु हो, अनि 2 बाई पाई भनेको हाम्रो 2 बाई पाई क्यालकुलेट गऱ्यौँ भने 0.637 I not है। यो I not भनेको के हो त हाम्रो पिक भ्यालु हो है, मैले त्यहाँ पनि भनेको थिएँ I not भनेको पिक भ्यालु हो, अनि यो I average भनेको कुनै पनि अल्टरनेटिभ करेन्ट त के हुन्छ, चेन्ज भइरहेको छ है, अल्टरनेटिभ करेन्टमा कहिले माथि कहिले तल कहिले माथि कहिले तल हुन्छ, यसको फिक्स हुन्न। डिसीमा के हुन्छ, डिसीको कस्तो हुन्छ भन्दा यसरी फिक्स हुन्छ, सिधै जान्छ भने अल्टरनेटिभ करेन्टको पोजिटिभ नेगेटिभ के हुन्छ, पोलारिटी चेन्ज भएको कारणले। अब यो I not भनेको यो पिक के यहाँ सबभन्दा हाइएस्ट कति हुन्छ त्यो यो I not भनौँ या ई नट भन्ने कुरो आउँछ, ई नट पनि के हो त हाइएस्ट पिक हो है। अनि यो सबै कहिले हाइएस्ट आयो कहिले लो आयो, यो सबैको के हो त यो एभरेज कति हुन्छ भनेर मैले भनेको थिएँ त्यो यो डेरिभेसन गर्दाखेरि है। अब सेकेन्डमा हामीलाई के हेर्न पर्छ भन्दाखेरि रुट मिन स्क्वायर, आरएमएस भन्छ कि त्यसलाई, आरएमएस भ्यालु है अफ एसी है। यसमा मैले के भनेको थिएँ भन्दाखेरि त्यहाँ हामीले के निकालेको थियौँ, आइआरएमएस भनेको कति निकालेको थियौँ, I naught by root 2 yeah 1 by root 2 भनेको कति हो त 0.707 I not. Pick भ्यालुसँग यहाँ यो पिक भ्यालुसँग यो यहाँ आउने पिक भ्यालुसँग 1 बाई रुट 2 या योसँग मल्टिप्लाई गऱ्यो भने यसको आइआरएमएस हुन्छ। रुट मिन स्क्वायर भनेको के हो भन्दाखेरि यो डिसी करेन्टसँग मैले त्यही बेला के कम्पेरिजन डिसी र यो एसीको के हो कम्पेरिजन हो कि त्यही टाइम इन्टरभलमा, यति फिक्स टाइम इन्टरभलमा डिसीमा हामीले कुनै पनि यति भोल्टको, ल 20 या 22 भोल्टको दियौँ र एसीमा दियौँ भने त्यहाँ कति डिफ्रेन्स आउँछ त, या त्यहाँबाट रेसिस्टेन्सबाट कति हिट जेनेरेट हुन्छ, त्यो दुइटाको रुट मिन स्क्वायर हो भनेर मैले भनेको थिएँ त्यहाँ है, भनेर यो मिन जस्तै हो भनेर मैले त्यहाँ भनेको थिएँ है। यो आरएमएसको पनि है, त्यहाँ गएर हेर्नु होला। अनि यसको अहिले सोध्यो भने न्युमेरिकलमा I average भनौँ भने यो फर्मुला हालिदिने, अनि I average भनौँ भने I RMS root mean square भनौँ भने यो फर्मुला हालिदिने है। ल अब अर्को चाहिँ छ हाम्रो इन्डक्टिभ रियाक्टेन्स है, इन्डक्टिभ रियाक्टेन्स, इन्डक्टिभ रियाक्टेन्स है। इन्डक्टिभ रियाक्टेन्स भनेको के भनेको थिएँ मैले? एक्सएल भनेको थिएँ। एक्सएल भनेको ओमेगा एल, ओमेगा भनेको 2 पाई एफ, एल भनेको हाम्रो के हो? एल भनेको के हो हाम्रो कन्स्ट्यान्ट है, सेल्फ इन्डक्टेन्सको कन्स्ट्यान्ट, एफ भनेको हाम्रो फ्रिक्वेन्सी, ओमेगा भनेको हाम्रो एङ्गुलर फ्रिक्वेन्सी। यो इन्डक्टिभ रियाक्टेन्स भनेको के हो त हाम्रो यो रियाक्टेन्स कुनै पनि करेन्ट फ्लो हुन नदिने, रोक्नु है, यो रेसिस्टेन्स जस्तै हो, अपोज गर्नु करेन्टलाई है, त्यो कति हुन्छ भन्दाखेरि यति हुन्छ भनेर मैले भनेको थिएँ है। त्यसै गरी फोर्थमा हाम्रो क्यापासिटिभ रियाक्टेन्स छ हाम्रो है। क्यापासिटिभ रियाक्टेन्स भनेको के हो त भन्दाखेरि हामीले हजुरलाई यो फर्मुला थाहा छ भने जम्प गर्नु होला है, तल हजुरहरूको त्यो के अरे different different part by part मैले तल बनाएको छु, त्यो पार्टमा चाहिँ जानु होला है। मैले यो कोही अलिकति पनि नआउनेलाई म सुरुबाट फ्रेस तरिकाबाट मैले हजुरहरूलाई दिनको लागि है, दिनको लागि यो फर्मुलाहरू भनेको छु। त्यही भएर यदि हजुरलाई फर्मुला सबै कुराहरू हेरेर आइसक्नुभयो भने र यो थाहा छ भने जान सिधै अर्को स्लाइडमा या अर्को त्यही तल अलिकति फरवर्ड गरेर हेर्नु होला है। अब एक्सी, अब क्यापेसिटिभ रियाक्टेन्समा चाहिँ मैले के निकालेको थिएँ, एक्सी भन्छ क्यापेसिटिभ रियाक्टेन्सलाई, त्यसको भ्यालु भनेको 1 बाई ओमेगा सी, सी भनेको के हो त हाम्रो क्यापासिटरको कन्स्ट्यान्ट भ्यालु, अनि 1 बाई 2 पाई एफ सी है, यो भने मैले। पाँचमा के छ हाम्रो, अब एसी थ्रो एलएनआर है, मैले त यसको तिनवटा गरेको थिएँ, एसी थ्रो इन्डक्टेन्स र रियाक्टेन्स, एसी थ्रो हाम्रो के त भन्दाखेरि इन्डक्टेन्स हाम्रो क्यापासिटेन्स र रियाक्टेन्स है, त्यसको चाहिँ हाम्रो भयो भने त्यसको इम्पिडेन्स निकाल्ने फर्मुला के अरे, Z is equal to R square plus XL square, यो के को यो हाम्रो एसी थ्रो यो इन्डक्टेन्स र रियाक्टेन्स, अब एसी थ्रो क्यापेसिटिभ र रियाक्टेन्सको Z is equal to same त्यही formula R square plus XC square है। यो मैले एसी थ्रो एलएनआर यो भनेर छुट्टा छुट्टै भिडियो बनाएको छु, यो पुरै डेरिभेसन गरेर निकालेको छु, यसको फेज डायग्राम बनाएको छु, त्यो त्यहाँ पनि हजुरहरूले गएर हेर्नु होला है, त्यहीँबाट आएको फर्मुला हो। अनि यसैको हाम्रो के अरे फेज निकाल या हाम्रो फेज एङ्गल कति हुन्छ भनेर सोध्यो भने tan theta is equal to LW by R हुन्छ, या हाम्रो क्यापेसिटिभ रियाक्टेन्सको चाहिँ टेन थिटा फेज डिफरेन्स भनौँ भने कति हुन्छ, एक्सी बाई are हुन्छ है। एक्सी भनेको के हो त हाम्रो omega L, 1 by omega C हो किन, यो 1 by omega C by R हुन्छ, यसरी लेख्न पाइयो यसलाई। यो पनि ओमेगा एल भनेको के हो त एक्सएल लेख्ने भयो, यहाँ एक्सएल बाई are लेख्ने हुन्छ, एक्सी बाई are लेख्ने हुन्छ, त्यो भ्यालु मात्र राखेको है, यो एसी थ्रो एलएनसी। अब फेरि मैले सबभन्दा इम्पोर्टेन्ट न्युमेरिकल मैले गराएको थिएँ, न्युमेरिकल भन्दा पनि डेरिभेसन गरेको थियो, कुन भन्दा एलसिआर सर्किट लेखेको थिएँ मैले है, 6 नम्बर है, एसी थ्रो एलसिआर है, त्यो हेर्नु होला है, एसी थ्रो एलसिआर भनेर मैले दिएको थिएँ है। एलसिआरमा इम्पिडेन्स टोटल भनेको कति हुन्छ भनेको थिएँ, एलसिआरमा त क्यापेसिटर हुन्छ, रेजिस्टर हुन्छ र इन्डक्टर हुन्छ है, त्यसको इम्पिडेन्स निकाल्न R square plus XL minus XC को होल स्क्वायर हुन्छ भनेको थिएँ है। ल अनि यसको हाम्रो फेज एङ्गल भनौँ भने कति भनेको थिएँ, tan theta is equal to हाम्रो के हुन्छ XL minus XC by R को स्क्वायर स्क्वायर हुन्छ। अब यो एक्सएल को भ्यालु यहीँ राखे हुन्छ, एक्सी को भ्यालु पनि हेरिराखे हुन्छ, हेऱ्यो है, सरी।
है। अब 7मा है, त्यसपछि मैले एलसीआर सिरिज सर्किटको मैले पढाइसकेपछि इलेक्ट्रिक रेजोनेन्सको बारेमा भनेको थिएँ। रेजोनेन्सबाट मैले दुईटा यदि XC र XL equal भयो भने मैले रेजोनेन्स फ्रिक्वेन्सी कति हुन्छ भनेर मैले डेराइभ गरेको थिएँ। भनेको रेजोनेन्स फ्रिक्वेन्सी कति हुन्छ त हाम्रो, त्यहाँबाट हामीले हेऱ्यौँ भने रेजोनेन्स फ्रिक्वेन्सी FR भनेको 1/2 पाई रुट अन्डर LC हुन्छ है रेजोनेन्स फ्रिक्वेन्सी। ल, अनि अर्को त्यसपछि मैले अर्को पार्टमा के बनाएको थिएँ, क्वालिटी फ्याक्टर। क्वालिटी फ्याक्टर भनेको त्यो रेजोनेन्स कतिको पिक हाई हुन्छ या लो हुन्छ त्यो केमा डिपेन्ड हुन्छ, क्वालिटीमा डिपेन्ड हुन्छ। र त्यो क्वालिटी फ्याक्टरको चाहिँ फर्मुला के हो भनेको थिएँ मैले, क्वालिटी फ्याक्टरको, ल भन्नु त क्वालिटी फ्याक्टरको Q भनेको मैले के भनेको थिएँ, Q is equal to 1/R अनि under root L by C भनेको थिएँ। अनि अर्को लास्ट टपिकमा मैले क्वालिटी फ्याक्टर पछिकै त्यसपछि मैले अर्को पनि भनेको थिएँ, के भन्थेँ पावर है, पावर फ्याक्टर भनेको थिएँ। पावर त्यो कुनै पनि हाम्रो इलेक्ट्रिक सर्किटमा कति पावर जान्छ भनेर मैले निकालेको थिएँ। Power P is equal to EV yeah E RMS I RMS अनि कस थिटा। कस थिटा के हो रे हाम्रो पावर फ्याक्टर। कुनै पनि सर्किटमा, कुनै पनि सर्किट यहाँ एल छ, सी छ, आर छ, कुनै पनि सर्किटमा हामीले एसी करेन्ट पठाइदियो भने यहाँ कति पावर छ त भनेर हामीले निकाल्न पर्यो भने, सरी निकाल्न पर्यो भने कसरी निकाल्छौँ त भन्दाखेरि, कसरी निकाल्छौँ भन्दा त्यहाँ त्यसमा जाने कति ई भनेको इएमएफ कति छ, आई भनेको त्यहाँ करेन्ट कति छ र कस थिटा भनेको त्यसको पावर फ्याक्टर, त्यसको फेज एङ्गल हो कि कस थिटा भनेको है। किन यसलाई कस थिटालाई पनि के भन्छ त पावर फ्याक्टर भन्छ यसलाई है। मैले के भनेको थिएँ, पावर फ्याक्टर भन्छ यसलाई भनेर भनेको थिएँ। किन भन्छ त पावर फ्याक्टर भन्दाखेरि हाम्रो किनभने कस थिटाको डिपेन्ड हुँदो रहेछ भनेको कस थिटा यदि जिरो भयो भने त यो पावर जिरो हुन्छ कि हुन्न। अनि त्यहाँ मैले इन्डक्टरमा र क्यापेसिटरमा के हुन्छ त फेज 90 डिग्री हुन्छ, कस 90 भनेको कति हुन्छ त कस 90 भनेको जिरो हुन्छ, जिरो इन्टु यो र यो गऱ्यो भने कति हुन्छ त जिरो हुन्छ भनेको पावर जिरो हुन्छ। इन्डक्टर र क्यापेसिटरमा भनेको थिएँ भने इन्डक्टर र क्यापेसिटरमा जिरो हुन्छ भने रेसिस्टरमा के हुन्छ त म्याक्सिमम हुन्छ भनेको थिएँ, किनभने त्यहाँ फेज डिफरेन्स कति हुन्छ जिरो हुन्छ भनेको 0 डिग्री एउटै फेजमा हिँड्छ भनेको कस जिरो भनेको 1 1 भनेको यसको म्याक्सिमम हुन्छ भनेको थिएँ है। ल यो सबै फर्मुला के हो त हाम्रो यो न्युमेरिकलमा चाहिन्छ है। ल अब हामी कतातिर जाऊँ भन्दा अल्टरनेटिभ करेन्टको अब हामी यो 2081 बोर्डमा आएको चाहिँ क्वेसन हेर्छौँ है। ल अब under what condition electrical resonance occur in the above circuit, write the required expression है। हजुरहरूलाई यो फर्मुलाहरू मध्ये केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अब यो मैले भनिरहेको छु, यो हेर्नभन्दा अगाडि मेरो तल त लिङ्क छ है, लिङ्कमा गएर यो सबै भिडियोहरू हेर्नुभयो भने यो हजुरहरूले सबै बुझ्नुहुन्छ है। तल लिङ्क छ या प्लेलिस्टको यहाँ माथितिर पनि दिन्छ, यो प्लेलिस्ट हेर्नुभयो भने Gibbs education alternative current playlist भन्नु भने नि आउँछ, त्यहाँ गएर हेर्नुभयो भने नि यो पुरै प्लेलिस्टमा मैले यो सबै वान बाई वान एक कुन्टा बनाएको कि हरेकको एक कुन्टा बनाएर मैले यसको फर्मुला डेरिभेसन र यसको सबै कुराहरू लेखेको छु है। त्यो हजुरहरूले हेर्नुभएको थियो भने यो सबै बुझ्नुहुन्छ है। ल अब चाहिँ हामीले यो अल्टरनेटिङ करेन्टको चाहिँ अब यो calculate the impedance of the circuit if R is equal to 25 ohm, L is equal to 30 mH र C भनेको म्यु एफ छ भने also find the current in the circuit है। अब यहाँ हेर्नु है, यहाँ के भनेछ भन्दाखेरि हाम्रो यहाँ के भनेछ भन्दाखेरि कुनै पनि under what condition electrical resonance occur in the above circuit, write the required expression। अब इलेक्ट्रिकल रेजोनेन्सको के लेख भने भन्दाखेरि एक्सप्रेसन गर भने हेऱ्यो, यहाँ जानुभयो भने यो खालको हजुरको यो पार्ट 10 मा छ, लिङ्क तल छ, त्यहाँ गएर हजुरहरूले हेर्नु भने यो रेजोनेन्सको मैले के गरेछु एक्सप्रेसन निकालेछु कि R एलसीआर सिरिज सर्किटको है, त्यहाँ गएर हेर्नु होला। यो मैले यहाँ चाहिँ मैले निकाल्दिनँ क्या एक्सप्रेसन, किनभने भिडियो लामो हुन्छ। अलरेडी मैले गराइसकेपछि हजुरले त्यही लिङ्कमा गएर हेर्नुभयो भने यो पाउनुहुन्छ है। यहाँ मैले पुरै एक्सप्रेसन गरेको हुन्छु, त्यहाँ गएर हेर्नु होला है। अब हामीले के हेर्छौँ त, अब यो हेर्छौँ। आर भनेको 25 छ, एल भनेको 30 छ है। यो एल भनेको इन्डक्टर, आर भनेको रेसिस्टेन्स अनि सी भनेको क्यापेसिटर यति छ भने find the current in the circuit भनेर भने है। ल हेरौँ है त, अब गरौँ है। हामीले गिभन के के छ, गिभन के के छ भन्दाखेरि हाम्रो रेसिस्टेन्स देह, इन्डक्टर देह, क्यापेसिटर देह, अनि यो पनि हो है, भोल्टेज देह, अनि फ्रिक्वेन्सी हो। यो 50 हर्ज भनेको यो एसी करेन्टले 220 भोल्ट र 50 फ्रिक्वेन्सी भएको के गर्यो त, करेन्ट के गर्यो यसले पठाइदियो भने यसमा इन्डक्टरमा यति यति छ, इन्डक्टरको भ्यालु, इन्डक्टर, रेसिस्टर र क्यापेसिटरको भ्यालु यति छ भने यहाँबाट कति करेन्ट बग्ला भनेर भन्यो है। अब हेर, पहिले गिभन लेखौँ न, गिभन रेसिस्टेन्स है। रेसिस्टेन्स हाम्रो कति छ भनेको आर हाम्रो कति छ भन्दाखेरि 25 ओम छ है। मैले यसमा चाहिँ सिधै लेखिदिन्छु है, यो लामो हुन्छ, त्यही भएर यहाँ सिधै हजुरहरूले कपीमा लेख्दाखेरि चाहिँ के गर्नु भन्दा resistance of a circuit R is equal to 25 ohm गरेर लेख्नु है। यो मैले कुरो त्यही हो, तर मैले लेखेन, हजुरहरूले लेख्नु होला है गिभनमा। अनि एल कति छ हाम्रो 30 mH छ है। एम भनेको मिली हेनरी हो है, मिली हो भनेको यो चाहिँ केमा कन्भर्ट गर्न पर्यो, हेनरीमा, भनेको 10 to power minus 3 H भयो है। अनि क्यापेसिटर कति छ, 10 म्यु एफ छ। यसलाई केमा कन्भर्ट गर्न पर्यो, एफमा है, भनेको 10 into 10 to the power minus 6 F छ है। अनि अर्को यसमा के छ, इएमएफ है। इएमएफ कति छ, 220 भोल्ट। भोल्टेज भने नि भयो इएमएफ, यहाँबाट इन्ड्युस भएको इएमएफ हो नि त, त्यही भएर म्याक्सिमम् इक्जामहरूमा चाहिँ ई भनेरै जनाएको हुन्छ कि है। अनि यसमा चाहिँ कति छ, फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी is equal to, यसको चाहिँ लेखिदिएँ है, न यसमा झुक्किन सक्नुहुन्छ, frequency F is equal to 50 hertz छ। यो चाहिँ इएमएफ है, इएमएफ कति छ, 220 भोल्ट छ भने हामीले के सोधेछ भन्दाखेरि करेन्ट है, current I is equal to what है, I is equal to what है। अब कसरी गर्ने त, we have, मैले के निकालेको थिएँ एलसिआर सर्किटमा यहीँ हजुरहरूले अघिको हेर्नु त, एलसिआर सर्किटको हेर्नु त, एसी थ्रु एलसिआर भनेको यसको इम्पिडेन्स निकाल्नु पर्यो भने यो जेड भनेको के हो, इम्पिडेन्स हो है। अनि हामीलाई के थाहा छ भन्दाखेरि भोल्टेज भनेको E is equal to I into R हो कि होइन, E is equal to I into R है। अनि आई भनेको E by are yeah E by Z हुन्छ, हाम्रो टोटल इम्पिडेन्स हुन्छ है। कुनै पनि हेऱ्यो यो खालको फर्मुला हुन्छ है हाम्रो। जेड भनेको total impedance current passing through it भनेको हामीले हेऱ्यो formula current through the circuit भनेर हामीले यो फर्मुला राख्नुपर्छ कि, किनभने भोल्टेज भनेको आइआर हो है। अनि आर भनेको यसमा चाहिँ आर भनेको के हो, टोटल इम्पिडेन्स, टोटल करेन्ट कति लाग्छ त इम्पिडेन्स भनेर हो है। भनेको हामीले के गर्न पर्यो भन्दाखेरि I is equal to, we have I is equal to E by Z भन्न पर्यो है। अब ई त ई यहीँ राखौँ, जेड को फर्मुला के अरे, जेड is equal, Z भनेको R square XL minus XC को होल स्क्वायर है, यो भयो हाम्रो। अनि ई बाई, ल बुझ्नुभयो होला है, एक्सएल भने यो भनेको हाम्रो टोटल इम्पिडेन्स या टोटल रेसिस्टेन्स जसले गर्दा ओपोज गर्छ। यो कहाँबाट आयो भन्दा V is equal to IR yeah E is equal to IR हो। यहाँ चाहिँ हाम्रो इन्डक्टर, क्यापेसिटर, यहाँ रेसिस्टर मात्र त छैन, रेसिस्टर मात्र त छैन, यहाँ त तिनवटा छ, त्यही भएर तिनटैको के गर्नु पर्यो, हामीले इम्पिडेन्स लेख्नु पर्यो। त्यही भएर I is equal to E by R हुन्छ। आरलाई चाहिँ हामीले केमा रिप्लेस गरिदिउँ जेड। जेड भनेको टोटल इम्पिडेन्स हो, त्यो निकाल्ने फर्मुला यो हो है। यसरी आएको है यो। हजुरहरूले त्यो एलसिआर सर्किट हेर्नु भने त्यहीँ बुझ्नुहुन्छ है। अनि रुट अन्डर are भनेको हाम्रो कति छ? आर भनेको हाम्रो कति? 25 ओम छ, 25 है स्क्वायर प्लस अनि एक्सएल है, यो के हो? Inductive reactance. Inductive reactance भनेको मैले अघि के निकालेको थिएँ? एक्सएल भनेको ओमेगा एल हो है, ओमेगा एल माइनस अनि एक्सी भनेको 1 बाई ओमेगा सी है, यसको स्क्वायर भयो है। E by root under 25 square plus अनि यो ओमेगा छ नि, यो ओमेगा चाहिँ हामीले के लेख्न पाइन्छ? ओमेगा भनेको के हो? ओमेगा भनेको हाम्रो के हो? ओमेगा भनेको 2 पाई एफ हो है, angular frequency 2 pi F minus अनि एल भनेको त एल भइहाल्यो, minus 1 by 2 pi F into C है, यसको होल स्क्वायर, यो ई भइहाल्यो है। ल अब हामीले यहाँ खुरुखुरु के गर्न पर्यो भन्दाखेरि भ्यालुहरू राख्न पर्यो। ई को भ्यालु के छ हाम्रो यता? ई हेर्नु त 220 भोल्ट छ है, 220 छ है। अनि रेसिस्टेन्टको त हामीले अलरेडी राखिसक्यौँ, आर स्क्वायर भयो। अनि 2 पाई एफ हाम्रो कति छ फ्रिक्वेन्सी हेर्नु त 50 हर्ज छ भनेको इन्टु 50 इन्टु एल कति छ हाम्रो, एल को भ्यालु कति छ हाम्रो 30 into 10 to power 30 into 10 to power minus 3 है। यसो गरौँ, यो यतातिर लेखिदिउँ न है, यहाँ एकै ठाउँमा गुजुमुट्ट भयो है। यहाँ is equal to E by root under 25 plus 2 pi into 50 into L को भ्यालु कति रे हाम्रो 30 into 10 to power minus 3 minus 1 by 2 pi into F चाहिँ हाम्रो कति 50, सी को भ्यालु कति रे हाम्रो 10 है, 10 into 10 to power minus 6 है। अनि यसको चाहिँ के हो होल स्क्वायर, यो पनि के हो हाम्रो स्क्वायर। अब हामीले यहाँ ई मात्र हो त नि, यो ई को ठाउँमा नि के लेख्न सकिन्छ त भन्दाखेरि हामीले यो यहाँबाट इएमएफ कति छ 220 छ, 220 भोल्ट छ है। यसरी आयो। अब यो सब क्यालकुलेट गरेपछि हाम्रो कति आउँछ, or I is equal to 220 by root under 25 square minus, हामीले यो सबै क्यालकुलेट गर्दाखेरि म गर्छु है, यो सबै क्यालकुलेट गर्दाखेरि अब मैले यहाँ क्यालकुलेट गर्दाखेरि ढिलो हुन्छ भनेर मैले क्यालकुलेट गरेको थिएँ। त्यो क्यालकुलेटको भ्यालु चाहिँ यति, यो सबै हजुरले क्यालकुलेट गर्नु भने यति यहाँबाट यहाँसम्म हजुरले क्यालकुलेट गर्नु भने कति आउँछ भन्दाखेरि 9.42 आयो है मेरोमा है। मैले के भनेको छु भन्दाखेरि हजुरहरूलाई यो मैले गरेको क्यालकुलेसन रङ हुन नि सक्छ, तर म्याथहरू यही हो है। यो मैले गर्दाखेरि यो क्यालकुलेट छिटो गर्दाखेरि यो र यो गर्दाखेरि अब कतै कतै क्यालकुलेसन मिस्टेक भयो भने हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, नत्र मेरो चाहिँ यति आयो भ्यालु है, अरू नै आयो भने पनि हजुरहरूले भन्नु होला है, यति आयो मेरो। त्यही भएर यसलाई के गरौँ लेखिदिउँ है। अब 220 by 25 square minus 9.42 को स्क्वायर, अब यसलाई फेरि रुट अन्डर यसको क्यालकुलेट गऱ्यौँ भने कति आउँछ 23.15 आउँछ, जुन भनेको 9.50 एम्पियर हो। फेरि 220 divided by 23.15 है, 23.15 गर्नु, त्यो गर्दा कति आउँछ भन्दाखेरि 9.50 एम्पियर है। ल हाम्रो आयो एन्सर। हामीले के सोधेको भन्दाखेरि एउटा कुनै पनि सर्किटमा रेसिस्टेन्स यति छ, इन्डक्टर रेसिस्टेन्स यति छ, क्यापेसिटर यति छ, यहाँबाट यति भोल्ट पठाइदिउँ, यति फ्रिक्वेन्सीको यति भोल्ट पठाइदिउँ भने यहाँबाट यदि करेन्ट हामीले त्यो भोल्टमा चाहिँ कति करेन्ट पास हुन्छ है, कति करेन्ट यसले रोक्ला कति छेक्ला है, त्यो भन्दाखेरि हाम्रो के हो त फर्मुला भन्दाखेरि यसको formula I is equal to के हो, I is equal to E by Z हो। जेड भनेको इम्पिडेन्स हो, इम्पिडेन्सको फर्मुला यो भइहाल्यो। अनि अरू सबै त भ्यालुहरू पुट डाउन गर्दै हामीले लेखेको है। त्यही भएर hence the required current in the circuit is के लेख्नु पर्यो हाम्रो कति है 9.50। Hence the required current in the circuit is 9.50 ampere है। यो हजुरहरूले लेख्नु होला। ल यति नै हो है। हजुरहरूको केही छ भने तल कमेन्ट बक्समा लेख्नु होला है। यो 2081 बोर्डमा भर्खरै सप्लिमेन्टमा आएको क्वेसन हो है। अब यही सेम यही कुरा चाहिँ हामीले यो हजुरले बुझ्नु भयो भने सबै यसरी नै गर्ने हो कि फर्मुला त्यही अघि मैले भनेको त्यति नै हो, त्यही फर्मुला हेर्दै गर्ने हो कि है। ल अब नेक्स्ट हेरौँ त हामीले अब अर्को बोर्डको है। यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट सेटहरू हुन्छ कि हाम्रो हरेक हरेक प्रदेश अनुसार फरक फरक हुन्छ, त्यही भएर यो अर्को प्रदेशमा सोधेको सेटको क्वेसन हो है। जहाँ के भन्यो भन्दा in the given figure an inductor of inductance L, capacitor C and the resistor of resistance R है, are connected in series and combination is then है is then connected to the alternating source of EMF है। Draw a phase diagram for a circuit, calculate the impedance of the circuit, जसमा चाहिँ L को भ्यालु यति, C को भ्यालु यति छ भने रेजोनेन्स फ्रिक्वेन्सी कति हो, give an application of resonance AC circuit, अनि why AC voltage is more dangerous than DC voltage है, यो पनि सोध्यो है। अब यो न्युमेरिकल चाहिँ म अहिले लास्टमा गर्छु है, पहिला यो छोटो छोटोको चाहिँ सक्दिनँ है। अब यो हाम्रो यो सर्किटमा चाहिँ के सोधेछ भन्दाखेरि यो सर्किटमा चाहिँ हाम्रो के भना यो एलसीआर सर्किटको ड्र अ फेज डायग्राम बना भनेर भनियो कि, र यसको चाहिँ इम्पिडेन्स निकाल। अघि हामीले निकालेको थियौँ Z is equal to root under R square plus XL minus XC को होल स्क्वायर भनेर इम्पिडेन्स निकाल भन्छ नि, होल निकाल्ने रे के, केही पनि अरू केही भने होइन, यति यति कनेक्सन छ अरे यो निकाल भनेर भनेको त के हो भन्दा एलसीआर सर्किटको मैले पुरै डेरिभेसन गरेको थिएँ नि, हेऱ्यो वाला है। यो पार्ट 9 मा मैले एलसीआर सर्किटको के गरेको थिएँ भन्दाखेरि यसको पुरै डेरिभेसन गरेको। पहिला यसको चाहिँ मैले इम्पिडेन्स निकालेको छु, इम्पिडेन्सबाट फेज डायग्राम बनाएको छु अनि फेज डिफरेन्स देखाएको छु, 10 minus 1 tan theta is equal to XL minus XC by R गरेर मैले यसको फेज डिफरेन्स यसरी निकाल्न सकिन्छ भनेर मैले पुरै डेरिभेसन गरेको छु। मैले यहाँ गरेइन है, किनभने गरेँ भने यो अलरेडी मैले गराइसकेको छु, भिडियो लामो मात्र हुने हो, यो मैले गराएपछि फेरि गराउन त्यति राम्रो उपयोग हुन्न है। उपयोग त हुन्छ हजुरहरूलाई त केही नै भएन, तर भिडियो लामो हुन्छ, त्यही भएर किन त्यो छ तल लिङ्क छ त्यहीँ गएर हजुरहरूले यो हेर्नु होला है। त्यहीँ छ एलसीआर सिरिज सर्किटको मैले यो पार्टमा चाहिँ पुरै देखेको छु, त्यहाँ लास्टमा मैले इम्पिडेन्स र फेज डायग्राम मैले बनाएको सेम त्यही लेख्नु होला है, यो यस्तो खालको आउँछ है। अब हेरौँ, अब अर्को चाहिँ हामीले अब यो न्युमेरिकल म अहिले गर्छु है। पहिला चाहिँ हामीले के हेर्छौँ भन्दा नि अब अर्को चाहिँ given application of resonance AC circuit छ नि, एप्लिकेसन भनेको युजेस के, यो इलेक्ट्रिकल रेजोनेन्समा। अब यो हजुरको पार्ट 10 मा हेर्नु भने मैले इलेक्ट्रिकल रेजोनेन्समा चाहिँ मैले के पढाएको भन्दाखेरि त्यो भएर मैले पहिल्यै यस्तो पार्ट पार्ट बनाउँ त डिटेली पढाएको हुन्छु कि डिटेली। यसैमा मैले पहिले इलेक्ट्रिकल रेजोनेन्स भनेको के हो र यसको चाहिँ मैले छुट्टै एउटा एप्लिकेसन भनेर एउटा त्यहाँ अर्को स्लाइडमा छ कि यसैभित्र त्यहाँ एप्लिकेसन मैले रेडियोबाट है कसरी रेडियोले चाहिँ यही इलेक्ट्रिकल रेजोनेन्सबाट फ्रिक्वेन्सीहरू चाहिँ के गरेर म्याच गराएर या फ्रिक्वेन्सीलाई चाहिँ म्याच नेचुरल फ्रिक्वेन्सी र त्यहाँ रेजोनेन्स फ्रिक्वेन्सी चाहिँ म्याच गराएर त्यहाँ कसरी रेडियो टिभीहरू कसरी जेनेरेट हुन्छ भनेर मैले एउटा स्लाइडमा है, एउटा स्लाइडमा पुरै रेडियोको के गरेको छु, वर्किङ प्रिन्सिपल चाहिँ मैले पुरै गराएको छु है। हेऱ्यो यो पार्ट 10 मा हजुर गएर हेर्नुभयो भने यसको एप्लिकेसन मजाले मैले पछाडिको स्लाइडमा चाहिँ मैले त्यहाँ गराएको छु, त्यहाँ गएर हेरिदिनु होला है। किनभने म यहाँ गराएँ भने फेरि त्यसको फेरि टाइम 10-15 मिनट त्यसको बारेमा जान्छ, त्योभन्दा यही पार्टमा गएर भिडियोमा गएर हेर्नु होला है। ल त्यही भएर म भन्छु यो सबै हेरेर आयो भने एकदम बेस्ट हुन्छ है। मैले पढाएको भिडियोहरू सबै हेरेर आउनु भने बेस्ट हुन्छ। यसैमा छ है यसको त्यो एप्लिकेसनमा मैले रेडियो भन्ने इक्जाम्पल दिएको त्यसैमा छ है। यहाँ किन ल्याउनु भन यो यस्तो यो दिएर मात्र हुन्छ भन्ने होला हजुरहरू कसैलाई, तर मैले अलरेडी पढाइसकेको कुरा तल लिङ्कमा मात्रै क्लिक गर्नु भने त्यहीँ देखिन्छ है, त्यहीँ गएर हजुरहरूले हेरिदिनु होला है। ल भिडियोमा लामो मात्र हुने हो, अरू केही पनि होइन यसमा। अब अर्को चाहिँ छ हाम्रो why AC is more dangerous than DC छ है। अब यो मैले यता हेर्नु है, यहाँ मैले के ल्याएको छु भन्दा 220 भोल्टेज is AC यस्तो हुन्छ कि यहाँ चाहिँ एसी के हो भन्दाखेरि अल्टरनेटिभ करेन्ट हो। यसमा चाहिँ के हुन्छ त भन्दा फेज चेन्ज हुन्छ कि प्लस माइनस, कहिले बढ्छ कहिले घट्छ है। हामीलाई के सोधेछ भन्दाखेरि किन एसी भन्दा डिसी किन बढी डेन्जरस हुन्छ? डेन्जरस त दुइटै हो, भोल्ट छ दुइटैमा है। डेन्जरस त खतरनाक त हाम्रो शरीरले ह्याम्पर त दुइटैले गर्छ, तर त्यही भोल्ट भए पनि एसीले बढी खतरनाक गर्छ, तर डिसीले के गर्छ, कम गर्छ। किन गर्छ त भन्दाखेरि एसीको मैले के भनेको थिएँ, यस्तो voltage up down positive negative polarity change हुन्छ, तर डिसीमा के हुन्छ, सेम फेजमा हिँड्छ है। भनेको करेन्ट र यसको भोल्टेज चाहिँ सेम फेजमा हिँडेको हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो शरीरमा जब हामीले छुन्छौँ नि तब चाहिँ अझ यसको चाहिँ एक फ्रिक्वेन्सी, जसरी अघि हामीले 50 फ्रिक्वेन्सी हेऱ्यौँ नि, 50 फ्रिक्वेन्सीको 220 भोल्टको 50 फ्रिक्वेन्सी भनेर अघि न्युमेरिकल गऱ्यौँ नि, हो त्यो भनेको के हो, 50 फ्रिक्वेन्सी भनेको एकचोटिमा 50 चोटि तलमाथि तलमाथि भनेको पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ हुन्छ कि। त्यसले गर्दा के गर्छ, हाम्रो शरीरमा बढी झटका दिन्छ कि। यसले गर्दाखेरि फ्रिक्वेन्सी बढी हुनुको एसी करेन्टमा के हुन्छ, बढी फ्रिक्वेन्सी हुन्छ, पोजिटिभ नेगेटिभ गर्दाखेरि यसले माथि तल माथि तल गर्दाखेरि बढी के गर्छ, यसले झटका दिन्छ। तर डिसीमा के हुन्छ, फ्रिक्वेन्सी हुँदैन डिसीमा है, सर र एउटैमा हिँड्छ, तर अलिकति करेन्ट भए पनि लाग्छ है। त्यसले गर्दा हाम्रो शरीरमा के हुन्छ, एसीले चाहिँ बढी के गर्छ, डेन्जरस छ है। ल हेर्नु है। अनि AC is generously considered more dangerous than 220 DC due to its high peak voltage, physiological effect है। एउटा हाई पिक भोल्टेज र फिजियोलोजिकल इफेक्ट हाम्रो शरीरमा को फिजियोलोजिकल एउटा त्यो मसललाई चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सन गर्छ, त्यही अर्को त्यो इफेक्ट भनेको के है। अब हेर्नु है, AC voltage oscillate between positive र नेगेटिभ है। एसी करेन्टले कता असिलेट गर्छ, कहिले पोजिटिभ कहिले नेगेटिभ गर्छ पिक है, कहिले हाई जान्छ कहिले लो जान्छ कहिले हुन्न होइन। रिचिङ एप्रोक्सिमेटली 310 for 220 AC। यदि 220 भोल्ट भए पनि त्यहाँ हाइएस्ट पिक कतिसम्म जान्छ, 311। यो 220 एसी छ नि, यो त एभरेज हो कि आरएमएस हो कि, इआरएमएस भनेको एभरेजिङमा यति 220 भोल्टेज आउँछ है एउटा वान पिरियड साइकलमा भन्न खोजेको के। तर घरिघरि 311 सम्म पनि जान्छ। तर डिसी भनेको 220 भयो भने 220 नै के गर्छ त, यसले भोल्टेज सप्लाई गरेको हुन्छ कि। The higher peak voltage can deliver more intense shock compare to the constant 220 volt DC है। जति हायर गयो है, जति हायर गयो भने त्यतिले के गर्छ, बढी सक दिन्छ। डिसीको के हुन्छ, 220 भने 220 कन्सट्यान्टली के गर्छ, हिँड्छ है। अनि अर्को चाहिँ के हुन्छ भने additional AC current can cause muscle contraction, making it difficult to release the source and increasing the risk of prolong exposure है। यसले गर्दाखेरि हाम्रो मसल्सलाई कन्ट्र्याक्सन र रिल्याक्सन है, त्यही भएर त धेरै त्यो भित्रको नर्भ्सहरूलाई के गर्छ, भित्रको जुन हाम्रो नर्भ्स हुन्छ नि, रगत बग्ने जुन नर्भहरू छ नि, यसलाई बढी के अरे यो कम्प्रेसन र रियरफ्याक्सन माथि र भित्र थेचार्ने गर्छ है। त्यही भएर करेन्ट लागेको मान्छेले धेरै जसो हार्ट एट्याक लाएर मरेका हुन्छन् कि, किनभने त्यहाँ नर्भहरूलाई एफेक्ट गरेको कारणले, मसललाई कन्ट्र्याक्सन र रिल्याक्सन गरेको कारणले त्यहाँबाट रगत बग्न दिँदैन। रगत बग्न नगरेपछि हार्टबाट निस्केको पम्प चाहिँ, हार्टबाट निस्केको पम्पले चाहिँ हाम्रो शरीरसम्म नपुगेर त्यहाँ चाहिँ रोकिएको र के हुन्छ, हार्ट एट्याक लाउँछ कि, रिस्क प्रोलङ एक्सपोजर है, त्यस्तो पनि हुन्छ है। त्यही भएर के हो त भन्दा एसी भन्दा डिसी के छ, बढी डेन्जरस छ। हजुरले यो सबै नलेखे पनि यहीँसम्म लेखे पनि पुग्छ। यो भनेको के अरे एडिसनल्ली अरू शरीरमा हुने ह्याम्पर के हो भनेर दिएको हो, तर यहाँसम्म लेखे हुन्छ, नत्र मिलाएर हजुरले कसरी आउँछ त्यही गर्नुहुन्छ। किनभने हाई पिक लो पिक भएको कारणले मात्र के हो त भन्दाखेरि यो बढी डेन्जरस हुने हो, घरि माथि घरि तल हाई पिक लो पिक गरेको कारणले, पोलारिटी चेन्ज भएको कारणले है। यसरी हामीले लेख्न सकिन्छ। ल अब हामी जाउँ, अब हेऱ्युमा जाउँ है। हेऱ्यो न्युमेरिकलमा, हेऱ्यो थर्डको हेरौँ त। थर्डको न्युमेरिकलमा के दिएछ, एल भनेको यति छ, इन्डक्टेन्स क्यापेसिटर यति छ, फाइन्ड the resonance frequency है। त्यो इलेक्ट्रिकल रिजोनेन्स छ नि, हो इलेक्ट्रिकल रिजोनेन्समै मैले भन्थेँ रिजोनेन्स कुन बेला हुन्छ, रिजोनेन्स कुन बेला हुन्छ भनेको थिएँ मैले, त्यो बेला जुन बेला इम्पिडेन्स कम लाग्छ भनेको Z is equal to root under R square plus XL minus XC square हुन्छ नि। यो इम्पिडेन्स कम भएको बेला भनेको यो कम कुन बेला होला त भन्दाखेरि यो XL minus XC को value XL is equal to XC चाहिँ इक्वल भयो भने यहाँ के हुन्छ त भन्दा रिजोनेन्स या इम्पिडेन्स कम हुन्छ। इम्पिडेन्स कम हुनु भनेको करेन्ट बढी बग्नु हो, करेन्ट बढी बग्नु भनेको रिजोनेन्स हुनु भनेर मैले त्यो इलेक्ट्रिकल रिजोनेन्समा पढाइसकेको थिएँ हो। त्यही भएर XL is equal to XC बाट हामीले के निकालेको थियौँ, एउटा फर्मुला डिराइभ गरेको थियौँ है। किनभने ओमेगा C is equal to हेर्नु है XL is equal to XC, यहाँ चाहिँ मैले के भनेको थिएँ, omega L is equal to 1 by omega C हुन्छ भनेको थिएँ है। अनि ओमेगा स्क्वायर यो यता आयो भने 1 बाई LC हुन्छ भनेको थिएँ, अनि omega is equal to 1 by root under LC हुन्छ भनेको थिएँ हो। के भन्दा यो कुन बेला हो भन्दाखेरि हाम्रो रेजोनेन्स फ्रिक्वेन्सी, यसलाई चाहिँ के भन्छ त भन्दाखेरि रिजोनेन्स भन्छ। अनि ओमेगा भनेको के हो हाम्रो, ओमेगा भनेको 2 पाई एफ हो भनेको यदि एफ, अब यसमा हामीले ओमेगाको भ्यालु राखिदियौँ भने 2 pi F is equal to 1 by root under LC हुन्छ। यो भनेको F is equal to 1 by 2 pi root under LC हुन्छ, यो फर्मुला हुन्छ। यो के हो त हाम्रो रेजोनेन्स फ्रिक्वेन्सी हो। त्यही भएर हाम्रो गिभन के के देह, गिभन के के देह, एल को भ्यालु कति छ हाम्रो यहाँ हेर्नु त। अब यसै यही फर्मुलाबाट निकाल्न सकिन्छ, एल र सी को भ्यालु थाहा भने यसको रिजोनेन्स फ्रिक्वेन्सी निकाल्न सकिन्छ है। रिजोनेन्स फ्रिक्वेन्सी एल को भ्यालु कति छ, 0.5 हेनरी छ, 0.5 हेनरी। सी को भ्यालु कति छ हाम्रो, 20 छ, 20 म्यु एफ छ भनेको 20 म्यु भनेको के हो, 10 to power -6 हो है। हजुरले बुझ्नु पर्छ, म्यु भनेको 10 to power -6 हो, एम भनेको 10 to power -3 हो, अरू एमस्ट्रम भन्यो भने 10 to power -10 हो है। अनि एन भन्यो भने 10 to power -9 हो है, न्यानोमा गयो भने है। यसरी हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ है। यो त हजुरलाई थाहा छ होला है। यो 10 to power -6 F भयो भने चाहिँ resonance frequency FR, resonance frequency is equal to what, यसलाई के भन्छ, रेजोनेन्स फ्रिक्वेन्सी है। FR is equal to what, we have FR is equal to 1 by 2 pi root under LC, यही फर्मुला हो है। यो भनेको हामीले कसरी निकाल्न सकिन्छ, 1 by 2 pi root under L को भ्यालु 0.5 इन्टु सी को भ्यालु 20 इन्टु 10 to power -6 है। यो भ्यालु क्यालकुलेट गरौँ है, कति आउँदो रहेछ, 1 डिभाइडेड 2 पाई है root under 0.5 into 20 to the power -6 है। यो गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 50.32 है, 50.32 हर्ट्ज है। हेन्स the required, ए हजुरहरूले यो मेरो क्यालकुलेट हजुरले नै गर्नु होला है, मेरो क्यालकुलेसन बिग्रिन नै सक्छ तर बिग्रि होइन, नत्र हजुरले नि हेरेर ट्राई गर्न सक्नुहुन्छ है। Resonance frequency is 50.32 hertz है। यो त मैले यो अलरेडी मैले अगाडि नै त्यो फर्मुलामै लेखिसकेको थिएँ, त्यही पनि हजुरले कसरी रेजोनेन्स भनेको के हो भनेर मैले डिराइभ गरेको मात्र हो। यसरी यो निस्केको हुन्छ है। यो चाहिँ हजुरहरूले हेर्नु होला है। ल यो भयो हाम्रो रेजोनेन्स फ्रिक्वेन्सीको भयो। अब यो 2081 मा सोधेको सप्लिमेन्टमा सबै गरियो। यो हामीले त्यही एलसिआर कोमा हेर्न सकिन्छ फर्स्ट र सेकेन्ड। यो हामीले न्युमेरिकल गरियो, यो पनि एप्लिकेसन इलेक्ट्रिकल रिजोनेन्स हेर्न सकिन्छ। यो बी को भर्खरै भन्यो गिभ रिजन है। ल यसरी यो सकियो पनि। अब अर्को छ हाम्रो टेक्निकल बोर्डमा सोधेको 81 मै है। Define RMS value of an alternate current. यो आरएमएस त मैले alternating current part 1 part 2 मै छ है। आरएमएस भनेको के हो, फुल डेरिभेसन गरेको छु, रुट मिन स्क्वायर भनेको के हो भनेर है, त्यहाँबाट हेर्नु होला है यो। अनि why AC is more dangerous than 220 volt DC, यो भर्खरै अगाडि के गरेँ मैले भनिदिइसकेँ है। यो भनेको कुरा पनि यो के के आएको थियो त क्वेसन म हजुरलाई देखाएको कि, त्यही भएर हामीले दुई तिनवटा सेट हेऱ्यौँ भने जो रिपिटेड चाहिँ क्वेसनहरू आउँछ कि।
अनि an alternating EMF is applied across a capacitor, so the current in its lead applied by pi by 2 भनेको 90 डिग्रीले लिड गर्छ भनेर है। यो वाला सो गर भनेर भने हामीले चाहिँ हेऱ्यो। यहाँ हजुरहरू जानुभयो भने यो मैले पार्ट 6 मा चाहिँ एसी थ्रु क्यापेसिटर भनेर मैले यसमा हजुरहरूलाई पढाएको छु, जहाँ चाहिँ मैले फेज एङ्गल अनि के अरे यो क्यापेसिटर, रेसिस्टर र इन्डक्टरको छुट्टा छुट्टै मैले गराएको छु। र यसमा चाहिँ लास्टमा मैले I is equal to I naught sine omega t plus pi by 2 आउँछ है भनेर मैले निकालेको छु। त्यो भनेको के हो भन्दाखेरि करेन्ट चाहिँ एप्लाइड इएमएफ भन्दा पाई बाई 2 भनेको 90 डिग्री के छ अगाडि छ भनेर मैले डिटेलली के गरेको छु, एक्सप्रेसन निकालेको छु। त्यो कुरा चाहिँ हजुरले यो पार्टमा गएर हेर्नु होला, धेरै लामो छैन, छोटो छ यो। त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले अझ फेज डायग्रामको बारेमा डिस्क्रिप्सन गरेको छु, त्यो हेर्न यो पुरै डेरिभेसन चाहिँ यसैमा छ, त्यहाँ गएर हेर्नु होला है। मैले यहाँ चाहिँ गराइन किनभने अलरेडी त्यो छ, लिङ्क चाहिँ तल है, त्यहाँ लिङ्कमा गएर हेर्नु होला है यही कुरा। ल अब हामी हेरौँ डी को है, डी को एबिसी भयो, अब हामी डी को हेरौँ है। A 2.5 UF capacitor is connected in series with a resistor of resistance 300 ohm है across a 50 volt 1000 by 20 hertz AC source है, AC source, calculate the impedance of circuit भनेर भने है। हामीलाई के दिएको छ यहाँ भन्दाखेरि हामीलाई गिभन एउटा क्यापेसिटर छ रे है, क्यापेसिटर छ रे जुन चाहिँ कुनसँग भन्दाखेरि रेसिस्टरसँग, यो एउटा रेसिस्टरसँग सिरिज कनेक्सन गरेर बनाएको छ एसी सर्किटसँग। यो क्यापेसिटर छ, यो रेसिस्टर छ। यो क्यापेसिटरको भ्यालु कति छ 2.5 UF छ, रेसिस्टरको कति छ भन्दा 300 ओम छ। अनि यसमा कति भोल्टेज दिएको छ, ई को भ्यालु कति छ भन्दाखेरि हाम्रो 50 भोल्ट छ भने, अनि फ्रिक्वेन्सी कति छ भन्दाखेरि यति हर्ज देखा नि त, फ्रिक्वेन्सी भनेको 1000 बाई 2 पाई हर्जको के देखा यसमा फ्रिक्वेन्सी देखा भने calculate the impedance of the circuit है। अब यो त मैले पुरै डेरिभेसन त मैले त्यो कति पार्टमा के अरे AC through a capacitor and resistor भनेर मैले दिएको छु है। त्यहाँ मैले पुरै डेरिभेसन गरेर फर्मुला यसरी आउँछ भनेर भने, तर यहाँ चाहिँ इम्पिडेन्स मात्र कुरा गरेँ। इम्पिडेन्स त अब मैले अघि नै भनिसकेँ, एसी थ्रु क्या इम्पिडेन्स चाहिँ कति हुन्छ, Z is equal to root under R square plus XC square हुन्छ भनेर मैले निकालिसकेको थिएँ। अनि एक्सी भनेको यो के हो त क्यापेसिटिभ रियाक्टेन्स हो, यो मैले अगाडि गरेको थिएँ नि। अब यहाँ हाम्रो इन्डक्टर भएको भए के हुन्थ्यो, त्यही हो formula R square plus XL square हुन्थ्यो, हो कि होइन। अब यसमा हाम्रो एक्सीको भ्यालु कति हो, एक्सीको भ्यालु कति हो हाम्रो 1 बाई ओमेगा सी हो। ओमेगा भनेको 2 पाई एफ, सीको भ्यालु यही छ है। अब यो गरेपछि यो फर्मुला लगाएपछि के हुन्छ, एन्सर आउँछ है, धेरै गाह्रो छैन। ल अब हेरौँ है, गिभन लेख्यौँ। अब गिभन लेखेपछि हाम्रो के छ, क्यापासिटर कति छ यसको, क्यापासिटर सी भनेको 2.5 mu F is equal to 2.5 into 10 to power minus 6 F भयो है। अनि रेसिस्टर कति छ हाम्रो, रेसिस्टर are भनेको हाम्रो कति छ 300 ओम छ है, यो लेख्न परेन। अनि भोल्टेज हाम्रो कति छ नि भनेको इएमएफ है, इएमएफ ई भनेको हाम्रो कति छ भनेको 50 भोल्ट छ। अब यो त किन दियो, यो त सायद चाहिन्न होला हामीलाई है। अनि फ्रिक्वेन्सी कति छ, frequency F is equal to 1000 by 2 पाईको के छ हाम्रो फ्रिक्वेन्सी छ है। क्यालकुलेट the impedance है, यहाँ हामीलाई त इम्पिडेन्स सोधेको छ है। भनेदेखि हामीलाई के निकाल्ने भन्दा इम्पिडेन्स है, इम्पिडेन्स भनेको जेडले represent is equal to what we have हामीले के थाहा इम्पिडेन्सको formula Z is equal to root under R square plus X के हो यो XC square root under R square plus XC भनेको हाम्रो के हो 1 बाई ओमेगा सी को whole square is equal to root under R square plus 1 by omega भनेको 2 पाई एफ इन्टु सी को भ्यालु सी भयो। अब खुरु खुरु भ्यालुहरू राखिदिउँ हामीले। रुट अन्डर are को भ्यालु हाम्रो कति हो, आर को भ्यालु हाम्रो 300 छ है, हैन र 300 छ। अनि 1 बाई 2 पाई इन्टु एफ चाहिँ फ्रिक्वेन्सी हाम्रो कति छ 1000, 1000 बाई 2 पाई छ। यहाँ किन 2 पाई दियो भन्दाखेरि हाम्रो यो पाई र यो पाई काट्दिन है। अनि अर्को चाहिँ हाम्रो कति छ, सी को भ्यालु कति छ हाम्रो 2.5 छ, 2.5 इन्टु 10 टु पावर -6 छ है, यसको होल स्क्वायर। अब यसको कति आउँछ त भ्यालु ल हेरौँ है, root under 1 divided by 1000 into 2.5 to the power -6 है, 400 आउँदो रहेछ है। यो भनेको 300 स्क्वायर प्लस 400 स्क्वायर है। यो भनेको हाम्रो कति आयो त भन्दाखेरि root under 300 square plus 400 square कति आउँछ भन्दाखेरि हाम्रो 500 आउँदो रहेछ है, 500 ओम आयो। ल hence the required impedance of the circuit is 500 ohm। मैले भने नि यो इम्पिडेन्स भनेको त थाहा छ नि हजुरलाई है। इम्पिडेन्स भनेको यहाँबाट बगेको जुन करेन्ट छ नि त्यसलाई रोक्दाखेरि कति ओम, यहाँ रेसिस्टर 500 छ भने क्यापासिटरले गर्दाखेरि यहाँ टोटल 500 ओम भएछ कि भनेको यो क्यापासिटरको नि 200 ओम लाग्छ कि यहाँ है, दुईटाको जोडेर है। त्यति ओमले गर्दाखेरि रेसिस्टरले त के गर्ने हो, करेन्टलाई ओपोज गर्ने हो, जान नदिने हो। त्यही भएर यहाँ टोटल 500 ओम के गयो, यसलाई ओपोज गरौँ, जान दिने। अब यहाँ हजुरहरूलाई यो आरको भ्यालु दिएन, सायद क्वेसनमा होला, मैले यहाँ लेख्न बिर्सेछु कि के हो, तर फेरि calculate the current through it भनेर भनौँ भने करेन्ट निकाल्ने कसरी रे, I is equal to E by R भयो, ई बाई जेड हो कि होइन, जेड भयो। ई को भ्यालु हाम्रो कति छ 50 छ, अनि जेड को भ्यालु हामीले के गर्यौँ भर्खरै निकाल्यौँ 500 है। यसो करेन्ट पनि निकाल भनेर भनौँ भने हामीले यसरी निकाल्न सकिन्छ है। 50 डिभाइडेड बाई 550 भनेको यो आयो, 50 डिभाइडेड बाई 500 गऱ्यौँ भने कति आउँछ भन्दाखेरि 0.1 एम्पियर है, 0.1 एम्पियर मात्र करेन्ट के हुने भयो यहाँबाट पास हुने भयो है। यो करेन्ट पनि सोध्यो भने है यसरी निकाल्न सकिन्छ है। मैले करेन्ट सायद करेन्ट सोध्यो होला, मैले लेख्ने बिर्सेँ कि के भयो है, नत्र यो भोल्टेज कुन बेला दिन्छ भन्दाखेरि करेन्ट पनि निकाल भनौँ भने भोल्टेज दिन्छ कि है। अरू त यहाँ त नत्र यो भोल्टेजको त कामै छैन यो, किनभने अरू अरू टर्महरूमा युज हुन्छ इम्पिडेन्स निकाल्न, भोल्टेज करेन्ट निकाल्न मात्र भोल्टेज चाहिन्छ है। I is equal to E by Z है, त्यो मैले अगाडि नै फर्मुला यति हुन्छ है करेन्ट निकाल्ने भनेको थिएँ है। ल अब ए को भयो, बी सी डी को पनि सकियो है। यो सी को चाहिँ हजुरहरूले त्यहाँ के अरे अल्टरनेटिभ इएमएफ एक्रोस क्यापासिटर भनेर मैले छुट्टै बनाएको छु, त्यहाँ गएर हेर्नु होला है। ल अब हेरौँ अर्को बोर्डमा सोधेको, अब 81मै टेक्निकल अर्को सप्लिमेन्टमा है, त्यो हामीले डिफ्रेन्ट डिफ्रेन्टको हेऱ्यौँ भने हामीलाई के हुन्छ त भन्दाखेरि अलिकति जति सेट हेऱ्यौँ त्यति कन्फिडेन्ट आउँछ कि त्यहीँ त्यहीँबाट आउने हो कि इक्जाममा। 82 को लागि यो के छ एकदम इम्पोर्टेन्ट छ है, त्यो भएर ध्यान दिएर हेर्नु होला है। ल and alternating EMF is applied across the inductor. पहिला डिफाइन अल्टरनेटिभ करेन्ट है, यो त मैले सुरुमै अल्टरनेटिभ करेन्ट भनेको के हो, कसरी जेनेरेट हुन्छ भनेर मैले हजुरहरूलाई के भनेको थिएँ भन्दाखेरि यसको पुरै डिफिनेसन भनेको थिएँ। अल्टरनेटिभ करेन्ट भनेको चाहिँ म्याग्निच्युड चेन्ज गर्ने र टाइमसँग डिरेक्सनसँग रिभर्स हुने पिरियडिक एउटा करेन्ट हो। मैले यसको डिफिनेसन राम्रो दिएछु पार्ट वानमै, सुरुमै छ अल्टरनेटिभ करेन्टको सुरुमै छ, त्यो बारेमा भनेको थिएँ, त्यहाँ हेर्नु होला यसको डिफिनेसन। अनि an alternating EMF is applied across the inductor है। अनि अर्को चाहिँ so that the EMF is lead by current, यति ग्राफ बना भने अनि यसको न्युमेरिकल सोधियो। अब हेर्नु, अब यो बी को छ नि, बी को त सेम यहीँबाट हजुरको आई र आइएन निकाल्न सकिन्छ। एसी थ्रु इन्डक्टर निकाल भनेर भन्यो। So that the EMF applied lead by current pi by 2 इन्डक्टरमा भनेर भन्यो। यहाँ चाहिँ मैले डेरिभेसन गरेर के निकालेको छु भन्दाखेरि I is equal to I naught sine omega t minus pi by 2 आउँछ है पनि मैले भनेको थिएँ है। यो खालको डेरिभेसन निकालेको थिएँ। या E is equal to E naught sine omega t minus pi by 2 हेऱ्यो, यो लेख्दै हुन्छ है। यो डेरिभेसन यो अहिले यहाँ पुरै डेरिभेसन गर्न पुरै टाइम लाग्छ कि, त्यही भएर मैले हेरेँ यहाँ छ है भनेर नि अझ हजुरलाई कुन फिगरमा कुन पार्टमा छ मैले यहीँ राखिदिएको छु, हजुरले हेर्नु होला, छोडेको छैन, हेर यसमा छ है। यो क्वेसनको एन्सर यसमा छ है। यो टाइम मात्र वेस्ट हो, यो मैले अलरेडी पढाएको छु, त्यही भएर हजुरहरूले त्यहीँ गएर हेर्नु होला है। अनि फेरि draw a graph between current and EMF है, करेन्ट र इएमएफ को ग्राफ पनि बना भनेर भने मैले त्यो फेज डायग्रामको है, फेज डायग्राममा फेज डायग्राम बना भनेर भनेको थियो, भनेछ, त्यही हजुरहरूले हेर्नु होला है। कन्डक्ट कसरी यहाँ भिआर हुन्छ, यहाँ के हुन्छ भिएल हुन्छ, यस्तो खालको एउटा डायग्राम बन्छ, 90 डिग्री पाई बाई 2 बन्छ भनेर मैले त्यहाँ नि एउटा फेज डायग्राम बनाएको थिएँ, त्यहीँ गएर हजुरहरूले हेर्नु होला है। ल यो पनि भयो है, ए बी भयो, यिनीहरू भयो है। अब हामी सीमा हेरौँ है। सीमा के दिएछ, एसी मेन करेन्ट है, एउटा ल एसी मेन करेन्ट छ अरे 220 भोल्टको, यति frequency to a circuit containing inductor यति छ एन्ड रेजिस्टर यति ohm in the series, calculate the current. अब त्यही कुरा हो यो है, सेम यसैको न्युमेरिकल सोधेको, जहाँ इन्डक्टर छ अनि हाम्रो के छ यसैमा के सोधेछ भन्दाखेरि इन्डक्टर र रेसिस्टर के छ राखेको छ है। यो यसको होइन, sorry, AC through inductor and resistor भन्ने एउटा अर्को पार्टमा छ, 6-7 पार्टमा छ, त्योबाट सोधेको यो क्वेसन है। अब यसमा चाहिँ के भनेको भन्दाखेरि कुनै पनि एसी करेन्ट, अब यो सपोज गरौँ यो एसी करेन्ट भयो, अनि यहाँबाट हाम्रो के छ रेसिस्टर छ, यो हाम्रो इन्डक्टर छ, अनि हाम्रो रेसिस्टर कति छ अरे, रेसिस्टर कति छ अरे हाम्रो 20 ओमको छ भने इन्डक्टर कतिको छ भन्दा 100 mH को छ भने एसी करेन्ट कति छ, इएमएफ कति छ 220 भोल्टको गयो भने यसको फ्रिक्वेन्सी 50 हर्ट्जको है। यो धेरै जसो जेनरली दिएको क्वेसन हो कि यो, किन भन्दा हाम्रो घरमा आउने भोल्ट पनि 220 भोल्टको हो र त्यसको फ्रिक्वेन्सी नै 50 फ्रिक्वेन्सी हुन्छ क्या हाम्रो मेनली घरहरूमा दिए। नेपालमा, इन्डियामा पनि 220 भोल्ट छ, धेरै जसो घरहरूमा आउने एसी करेन्टको भोल्ट चाहिँ 220 हुन्छ कि है, त्यहीँबाट दिएको हुन्छ। मेनली यो प्र्याक्टिकल क्वेसनहरू हुन्छ कि यिनीहरू है। अनि त्यहाँबाट हामीले पठायौँ भने यति यति भोल्टेज र यति फ्रिक्वेन्सी भएको करेन्टमा करेन्ट ए सरी यो करेन्ट पठाइदियौँ र त्यो एउटा सर्किटमा र त्यो एउटा सर्किट जसको चाहिँ रेसिस्टेन्स यति र इन्डक्टर यति छ, इन्डक्टरको कन्सटेन्ट भ्यालु भनेको थिएँ, करेन्ट कति छ त भनेर हामीले सोधेको, I is equal to what भनेर सोध्यो है। यो त सजिलो हो। आईको भ्यालु के अरे, I is equal to E by Z, अनि जेड भनेको के हो हाम्रो इम्पिडेन्स हो, भनेको जेड is equal to यहाँ दुईटा मात्र छ नि त, भनेको R square plus XL square. योबाट हामीले यो दुईटाबाट हामीले जेड निकाल्यौँ, ई भनेको हाम्रो यहाँ छ, यहाँबाट निकाल्छौँ हामीले है। यो फर्मुलाबाट अब गरिदिउँ है, सजिलो छ यो। गिभन हाम्रो कति छ इएमएफ ई भनेको हाम्रो कति छ 220 भोल्ट छ है। अनि हाम्रो फ्रिक्वेन्सी कति छ, यो इएमएफ को फ्रिक्वेन्सी एफ कति छ 50 हर्ट्ज छ है। अनि अर्को इन्डक्टेन्स है, इन्डक्टर भन कन्सटेन्ट भ्यालुलाई इन्डक्टेन्स भन्नुपर्छ, 100 mH छ। mH भनेपछि 100 into 10 to power -3 henry है। अनि रेसिस्टर कति छ हाम्रो, रेसिस्टेन्स कति छ हाम्रो, रेसिस्टेन्स are हाम्रो कति छ भन्दाखेरि 20 ओम छ है। यसमा अरू त भ्यालु छैन भने चाहिँ करेन्ट कति हो भनेर सोध्यो है। Current I is equal to what है। ल निकालौँ है त्यही अघिको, we have current है, I is equal to के हो फर्मुला, E by Z, Z भनेको इम्पिडेन्स है, ई बाई जेड भनेको root under R square plus XL है, इन्डक्टिभ रियाक्टेन्स, अनि E by root under R square plus XL को फर्मुला के अरे हाम्रो एक्सएल को ओमेगा एल है, जुनको भ्यालु के हो E by root under R square plus 2 pi F into L को होल स्क्वायर। अब भ्यालुहरू राखिदिउँ खुइ खुइ। ई कति छ हाम्रो 220 छ बाई रुट अन्डर are कति छ हाम्रो 20 छ, 20 स्क्वायर, अनि एक्सएल यो 2 पाई छ यहाँ, 2 पाई इन्टु एफ कति छ हाम्रो 50 छ, अनि एल को भ्यालु कति छ हाम्रो 100, 100 इन्टु 10 टु पावर माइनस 3 को होल स्क्वायर छ। कति आयो हेर्नु होला त, यसको भ्यालु कति आउँछ root under 2 pi into 50 into 100 to the power minus 3 को 3 को स्क्वायर है। यो 10 पाई आउँछ है, 220 by root under 20 square plus हाम्रो कति आउँछ भन्दाखेरि यो यसको चाहिँ हाम्रो 10 पाई आउँदो रहेछ, 10 पाईको होल स्क्वायर आउँदो रहेछ। अनि जसलाई चाहिँ हामीले कति लेख्न मिल्छ भन्दाखेरि अब root under 20 square plus sorry 10 pi है, 10 पाईको स्क्वायर गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 37 है, 220 बाई 37.24 आउँछ, जसले गर्दाखेरि 220 डिभाइडेड बाई 37.24 गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 5.90 है। देयरफोर कति आउँदो रहेछ, करेन्ट कति बग्दो रहेछ 5.90 एम्पियर है। हेन्स यति करेन्ट के हुँदो रहेछ बग्दो रहेछ है। हजुरहरूले यदि क्यालकुलेट पनि गर्नु है, मेरो क्यालकुलेसनमा भर नपर्नु, यहाँ मैले अहिले गर्दाखेरि रङ हुन नि सक्छ है। Required current through circuit is 5.90 ampere है। ल बुझ्नुभयो होला है। अब यहाँबाट कति करेन्ट बग्दो रहेछ त भन्दाखेरि 5.90 एम्पियर करेन्ट बग्दो रहेछ। ल अब हामी नेक्स्टमा जाउँ है। यो एबिसी सबै सकियो है, सजिलो छ। अब यो यही फर्मुला जानेपछि सकियो कि अब यहाँ इन्डक्टेन्स, अब यो फर्मुलामा क्यापेसिटेन्स भएको भए यहाँ सी हुन्थ्यो हो कि होइन, अनि दुइटै हुन्थ्यो भने एक्सएल माइनस एक्सी हुन्थ्यो, फर्मुला यही हो है। त्यही भएर एकदम सजिलो छ यो अल्टरनेटिभ करेन्टको न्युमेरिकलको पार्टहरू है। अब 2018 मा सोधेको बोर्डको क्वेसनहरू है। Define impedance of LCR circuit, series LCR circuit है, अनि calculate impedance of circuit, impedance निकाल भने है, यो सकिहाल्यो, इम्पिडेन्स यति बेसी हामीले निकाल्न सकिन्छ। अनि how does resonance occur in the above LCR circuit, write the required expression भनेको छ। अनि अर्को हाम्रो के छ भन्दाखेरि a device is connected through a source of voltage V is equal to 80 and given the यो identify X, draw a diagram showing the variation of voltage and current with time over one cycle period भने है। ल अब यो हाम्रो न्युमेरिकल हो, हेऱ्यो म न्युमेरिकल अहिले गर्छु है, पहिले सुरुको हेरौँ। Define the impedance of LCR। अब यो त एलसिआर सिरिज सर्किट है, यो एसी थ्रु अ क्यापेसिटर भन्नेमा है यो वाला छ नि, यो एलसिआर सिरिज सर्किटमा छ, यो पनि एलसिआर सिरिज सर्किटको पार्टमा छ है। अब यो हाम्रो यो सी को क्वेसन छ नि, जुन यो सी को question, a device is connected across the voltage V यतिमा हुन्छ, अनि जसले गर्दाखेरि value omega t plus pi by 2 भनेर आयो भनेर भनेछ नि हो। यो चाहिँ अब हेरौँ न, मैले एसी दुईटा, एसी थ्रु दुईटा मात्र छ, AC through inductor, AC through capacitor. इन्डक्टरमा के हुन्छ? I zero sine omega t minus pi by 2 हुन्छ। यो केमा हुन्छ? इन्डक्टरमा हुन्छ। पाई बाई 2 के हुन्छ? ल्याग हुन्छ भनेछ है। तर क्यापेसिटर, यो भनेको के हो? क्यापेसिटरमा के हुन्छ? पाई बाई 2 ले एडभान्स हुन्छ। यो हजुरले क्यापेसिटरको र इन्डक्टरको हेर्नुभयो भने त्यहाँ लास्टमा इन्डक्टरको यो निस्किन्छ, क्यापेसिटरको यो निस्किन्छ। भनेपछि यो डिभाइसमा एसी सोर्सबाट एउटा भोल्टेज गरे अनि जसको चाहिँ करेन्ट कति हुन्छ भन्दाखेरि यति हुन्छ भनेर भनेको के हो त भन्दाखेरि यो चाहिँ के हो त हाम्रो क्यापेसिटेन्स हो। अनि आइडेन्टिफाई the x भनेर भन्यो, के हो त त्यो डिभाइस भनेर भन्यो, यो एक्स हो कि यो यस्तो एक्स, यो कुन डिभाइस हो भन्यो भने क्यापेसिटर भनेर भन्ने हो यो। अनि also write the expression of it reactance है। रियाक्टेन्सको के गर्ने त भन्दाखेरि एक्सप्रेसन लेख भनेर भनेको यो क्यापेसिटरको एक्सी भनेको कि यो एक्सी is equal to हामीले के गर्ने 1 बाई ओमेगा सी भनिदिने अनि 1 बाई 2 पाई एफ सी भनिदिने, यो भयो एक्सप्रेसन है। यो त यसैमा छ यो है, यो यसैमा छ यो है। अनि अर्को draw the graph showing the voltage and the current with time over a period of time. यो भनेको हाम्रो त मैले फेज डायग्राम बनाएको छु के, फेज डायग्राम बनाएको छु, त्यही डायग्राम छ यो। त्यही भएर यो पार्टमा गएर हेर्नु हो भने यो जति सबै के हो त यो सोधेको हो कि यसमा है, यसमा सोधेको जति के हो यो है। त्यही भएर यो हेर्नु होला है, यो एकदम इम्पोर्टेन्ट छ। यो एसी थ्रु क्यापेसिटर हेर यस्तो खालको क्वेसन सोध्छ, सिधै सोध्दैन कि एसी थ्रु क्यापेसिटर भनेर यसरी आयो अनि के हो भनेर सोध्यो भने यसरी अब यसमा चाहिँ I is equal to यति आयो भन्यो भने हामीले सिधै इन्डक्टर भन्नुपर्छ। अनि एक्सको भ्यालु के हो भन्दाखेरि एक्ससी एक्सएल भन्नुपर्छ, ओमेगा एल भन्नुपर्छ है। ल यो कुरो बुझ्नु। अनि यसको चाहिँ यो र यो चाहिँ यहीँबाट पढेर लेख्नु होला। यहाँ मैले जे जे ल्याएको छु त्यही नै हो है। ल अब हेरौँ यो माथिको क्वेसनमा जाऊँ। अब माथिको क्वेसनमा त यो define impedance of LCR circuit त अब हामीले एलसिआरमा Z is equal to root under R square plus XL minus XC को स्क्वायर यो इम्पिडेन्स हुन्छ इक्वल भनेर यो एलसिआर सेरिज सर्किटमा छ है यो। अनि के अरे define the impedance of series circuit, हेरियो यो वाला गिभन फिगरबाट एलसिआर सेरिज सर्किट वाला चाहिँ हजुरहरूले त्यहाँबाट हेर्नु होला है, ए र ए को एन्सर चाहिँ है। अब how does resonance occur in the above LCR circuit, write the expression. यो रिजोनेन्स मैले के भनेको थिएँ, एलसिआर सिरिज सर्किट के मैले इलेक्ट्रिकल रेजोनेन्समा मैले यसको बनाएको छु, इलेक्ट्रिकल रेजोनेन्स। अघि मैले भने नि XL is equal to XC हुन्छ रेजोनेन्स हुने बेला। अनि त्यहाँबाट मैले के निकालेको थिएँ, राइट the expression निकाल्दाखेरि FR resonance frequency is equal to 1 by 2 pi root under LC। यो वाला मैले इलेक्ट्रिकल रेजोनेन्स भन्ने पार्टमा म अलरेडी गराएको छु, त्यही हो है। मैले यो अलरेडी गराएको जुन त्यही डेरिभेसन हो, मैले यहाँ गराएको छैन, त्यहाँ गएर हेर्नु होला। अब अहिले चाहिँ यो अहिले हामी के हेर्छौँ त भन्दाखेरि हेऱ्यो calculate the impedance of circuit, सर्किटको के गर्ने इम्पिडेन्स निकाल भनेको जेडको भ्यालु निकाल भनेर भने है। जेडको भ्यालु निकाल जसको चाहिँ एलको भ्यालु यो, सीको भ्यालु यो, आरको भ्यालु यो, र त्यहाँ चाहिँ 50 भोल्ट चाहिँ बगेको छ अरे कति हर्जको, 50 हर्जको। अब इम्पिडेन्स भनेपछि त हाम्रो के हो त फर्मुला इम्पिडेन्सको एलसिआर सिरिज सर्किटको Z is equal to root under R square plus XL minus XC को होल स्क्वायर हो है, हो कि होइन? हो नि है। अब यसबाट हामीले भ्यालुहरू राखिदियौँ भने सिधै एन्सर आउँछ है। ल गरौँ है त, हजुरहरूले आफैले पनि मेरो यो हेर्नुभन्दा आफैले ट्राई गर्नु होला है, यो एकदम सजिलो छ। गिभन के के देख भन्दाखेरि इन्डक्टेन्स हाम्रो कति छ भन्दाखेरि 60 है। Inductance L is equal to 60 है, 60 mH को 60 into 10 to the power 60 into 10 to power minus 3 H Henry है, यो दिएको छ। अर्को चाहिँ दिएको छ हाम्रो के दिएको छ भन्दाखेरि सी भनेको हाम्रो क्यापासिटर, सी भनेको हाम्रो 0.5 म्यु एफ दिएको छ, जुन भनेको 0.5 into 10 to power minus 6 F छ। अनि अर्को चाहिँ हाम्रो रेजिस्टर are कति छ भन्दाखेरि 300 ओम है, 3000, यो जिरो एक्स्ट्रा लेखेको छु, यो होइन है, 300 मात्र ओम हो है। यो भने के निकाल भने हामीलाई इम्पिडेन्स है, सरी फ्रिक्वेन्सी कति, फ्रिक्वेन्सी एफ भनेको हाम्रो कति छ भन्दाखेरि 50 हर्ट्ज छ। ल इएमएफ पनि लेखिदिउँ न, इएमएफ ई कति छ 50 भोल्ट छ। Impedance Z is equal to what है भने we have Z is equal to है, Z is equal to root under R square plus XL minus XC को होल स्क्वायर है। अब इम्पिडेन्सको फर्मुला यो त मैले हजुरलाई एक्सप्लेन गर्नै पर्यो नि, यो अघि omega L minus 1 by omega C भइहाल्यो होल स्क्वायर है। अब is equal to root under R square plus 2 pi F into L minus 1 by 2 pi F C को होल स्क्वायर। अब यहाँ भ्यालुहरू राखिदिउँ न, रुट अन्डर are को भ्यालु कति छ हाम्रो 300 छ, 300 square plus 2 pi into F को भ्यालु कति छ हाम्रो 50 छ है, 50 इन्टु एल को भ्यालु कति छ हाम्रो, एल को भ्यालु हाम्रो 60 छ, 60 into 10 to power minus 3 छ है कि है, 60 into 10 to power minus 3 hertz छ, minus 1 by 2 pi into 50 into C को भ्यालु कति छ हाम्रो 0.5 है, 0.5 into 10 to power minus 6 छ। यसको के हो त अझ होल स्क्वायर है। यो हजुरहरूले क्यालकुलेट गर्नु होला है। यो क्यालकुलेट गर्दा हजुरहरूको कति आउला त भन्दाखेरि एकैछिन है, यो क्यालकुलेट गर्दाखेरि हजुरहरूको कति आउँछ भन्दाखेरि रुट अन्डर, हजुरले क्यालकुलेट गरेर हेर्नु होला, root under minus square minus हजुरको कति आउँछ भन्दाखेरि यो क्यालकुलेटमा 2 पाई यो पाई अगाडि आयो, यो काटेर कति आउँछ भन्दाखेरि 18 स्क्वायर पनि है, कति आउँछ भन्दाखेरि यो 18 स्क्वायर आउँछ कि है। यो क्यालकुलेट गर्नुभयो भने अनि फेरि root under 300 square minus 18 square गऱ्यो भने समथिङ 299.45 आउँछ। त्यो भनेको लगभग 300 ओम नै भनेर लेख्दा हुन्छ हजुरहरूले है। भनेको इम्पिडेन्स कति आयो त, hence the required impedance is 300 ohm। जेडको भ्यालुको यो है इम्पिडेन्स भनेको अब हाम्रो इम्पिडेन्स दियो है। अब यसैमा अब हुन त यो भोल्टेज दिएपछि करेन्ट पनि दिन पर्ने, अब यसैमा यो न्युमेरिकलमा अब इम्पिडेन्स निकाल करेन्ट पनि निकाल भनेको भए, अब यहाँ त भने छैन है कतै पनि, करेन्ट पनि निकाल भनेको भए हामीले I is equal to E by Z गर्नु पर्थ्यो अनि 50 बाई इम्पिडेन्स कति हाम्रो 300। यदि करेन्ट पनि निकाल भनौँ भने हामीले यसरी करेन्टको भ्यालु निकाल्न सकिन्थ्यो, भनेको 3 divided by 3 50 divided by 300 गरेर 0.16 एम्पियर यसरी पनि लेख्न सकिन्थ्यो। यदि करेन्ट पनि सोधेको भए, सोद्धा नि सोध्छ है यस्तो भ्यालुहरू है। यसरी हामीले के गर्न सकिन्छ, यो न्युमेरिकल गर्न सकिन्छ यो यसको इम्पिडेन्स है। अरू सबै के हो त भन्दाखेरि एलसिआर सिरिज सर्किटको के हो, यो डेरिभेसनबाटै सोधेको हो कि, त्यही भएर हामीले डेरिभेसन हेर्नु पर्यो। एलसिआर सिरिज सर्किटमा डेरिभेसनमा सोधेको यो इम्पिडेन्स भनेको के हो, अनि त्यो एलसिआर सिरिज सर्किटको रेजोनेन्स कुन बेला अकर गर्छ, एक्सएल is equal to XC को बेला हुन्छ भनेर मैले अलरेडी भनेको छु, त्यहाँ हुन्छ, त्यसको एक्सप्रेसन नि त्यहीँ छ। अनि यो एसी थ्रो क्यापेसिटर त्यसको सोधेको यो वाला नि डेरिभेसन है। अरू सबै के हो त यो डेरिभेसनको पार्टहरू हो, यो हजुरहरूले त्यही भिडियोबाट लेख्न सक्नुहुन्छ है। ल अब यसको पनि सकियो 2080 मा आएको बोर्डको क्वेसन है।
अब हामी अर्कोतिर जाउँ। ए यहाँ आएछ है, यो मेटाइदिउँ। Find the root mean square value of AC है। एसीको define root mean, sorry find होइन, यो define root mean square value of AC। यो त अब रुट मिन स्क्वायरको मैले पुरै डेरिभेसन गरेको, त्यहाँबाट हेर्नु होला यसको है। The given figure show the LCR series circuit. Obtain the expression for the impedance of circuit, what is resonance, calculate the resonance frequency, what is quality factor है। ल अब हेर्नु है, root mean square in the given figure show the LCR। यो के हो त LCR series circuit हो भने यसको चाहिँ के निकाल भनेर भनेको भन्दाखेरि एक्सप्रेस the impedance, त्यही एक्सप्रेसन के Z is equal root under R square plus X square, यो हामीले डेरिभेसन डेराइभ गरेर निकालेको थियौँ नि, सेम त्यही निकाल भनेको के है। त्यो हेरी यो यसमा गएर लेख्नु होला है, एउटै क्वेसन के है। त्यही भएर हजुरहरूले एकदम इम्पोर्टेन्ट छ, एउटै क्वेसन एउटैबाट घुमाइ फिराइ घुमाइ फिराइ, अघिको क्वेसन पनि के थियो, यही एलसिआर सर्किटबाटै सोधेको, घुमाइ फिराइ घुमाइ फिराइ त्यही सोध्छ। हामीले कहाँ कुनको क्वेसन हो, कसरी गर्ने हो, त्यो हामीले थाहा हुनुपर्छ है। यसको इम्पिडेन्स निकाल भने है, यसैमा मैले impedance Z is equal to root under R square plus XL minus XC को मैले अघिको भ्यालु मैले निकालेको थिएँ है, त्यो हेर्नु होला। अनि यसैको रेजोनेन्स, अनि यसैको हाम्रो के छ भन्दाखेरि what is the resonance of LCR series circuit है। यो रेजोनेन्समा चाहिँ छ, यो इलेक्ट्रिकल रेजोनेन्स भन्नेमा चाहिँ एक्सएल is equal to XC को बेला हुन्छ भनेर मैले त्यहाँ निकाले भनेको थिएँ, कुन बेला रेजोनेन्स हुन्छ। र रेजोनेन्स फ्रिक्वेन्सी भनेको क्यालकुलेट पनि गरेको थिएँ यहीँबाट 1/2 pi root under LC भनेर है, त्यो त्यही पार्टमा छ है, त्यहाँबाट हेर्नु होला। र what is quality factor यहीँ छ यो पार्ट 11मा है, यो पार्ट 11मा what is quality factor भन्ने छ है, यो पनि हेर्नु होला है हजुरहरूले। क्वालिटी फ्याक्टर भनेको के हो, त्यहाँ मैले इलेक्ट्रिक पावर भनेको के हो, पावर फ्याक्टर भनेको के हो, यो सबै मैले पार्ट 11मा सिधाएको छु, त्यो पनि हेर्नु होला है। ल अनि अर्को चाहिँ मैले भर्खरै भने हजुरहरूलाई यो आइआई र आइआइआई को चाहिँ resonance is LCR, resonance frequency चाहिँ यहाँबाट हेर्नु होला है, यहाँबाट electrical resonance XL is equal to यति हुन्छ भनेर मैले त्यहाँ पढाएको थिएँ, त्यहाँबाट हेर्नु होला है। अब एउटै मैले गरिसकेको, मैले रिपिट गरिनँ, त्यही भएर एकदम इम्पोर्टेन्ट छ यिनीहरू चाहिँ हजुरहरूले नबिर्सिकन हेरेर आउनु होला। अनि त्यही नै हो, मैले यो रिपिट गराइनँ। ल अब अर्को हेरौँ। एटीमा सप्लिमेन्टमा सोधेको क्वेसनहरू, what do mean by power factor है, पावर फ्याक्टर यहीँ छ, यहीँ मैले पावर फ्याक्टर भनेर यसरी यहाँ दिएको छु, त्यहीँबाट हजुरले हेर्न सक्नुहुन्छ। यो डेफिनेसन मैले लेखाएन है। अनि आइरन कोर कोइल यति यो म भन्छु हजुरहरूलाई है, पहिला अरू अरू हेरौँ। Find the current phase related to the voltage supply अनि भोल्टेज एक्रोस the कोइल है, सरी ल यो पावर फ्याक्टरको भयो। अब यो बी नम्बरको गरौँ है त, here solution है। यहाँ के भने भन्दाखेरि हाम्रो एन आइरन कोर कोइल यति and 50 ohm resistor place in the series with the resistor यति भोल्टेज यति supply is connected to the across the arrangement भनेर भने है। यहाँ चाहिँ हाम्रो के सोधे भन्दाखेरि एन आइरन कोर कोइल, अब यो हेनरी भएपछि यहाँ पनि के छ, इन्डक्टेन्स छ अरे के, यहाँ एउटा इन्डक्टर छ अरे, अनि अर्को चाहिँ के छ भन्दा यहाँ हाम्रो रेसिस्टर छ अरे। यो केसँग जोडेछ भन्दाखेरि एसी सर्किटसँग। अनि यसैमा के छ भन्दाखेरि iron core coil 2.0 henry and resistor यति छ अरे कि। अब यहाँ चाहिँ बिचमा एउटा आइरन पनि राखिदिएछ कि यो रेसिस्टरमा है, यो आइरन नेल छ अरे के भनेको यहाँ के छ भन्दाखेरि इन्डक्टर चाहिँ 2.0 हेनरी छ अरे, अनि यसको चाहिँ रेसिस्टर कति छ भन्दाखेरि हाम्रो 50 ओम छ अरे। अनि चाहिँ फेरि यो चाहिँ केसँग जोडे भन्दाखेरि 450 ओम भएको रेसिस्टरसँग जोडे छ अरे। अनि यस यहाँ सप्लाई भएको इएमआई भोल्टेज कति छ, 2020 भोल्टेज छ, फ्रिक्वेन्सी त त्यही नै हो 50 हर्ज, फ्रिक्वेन्सी त भोल्टेज त्यही हो भने यहाँबाट करेन्ट कति बग्यो, यहाँबाट करेन्ट कति बगेछ, अनि यसको फेज एङ्गल कति हुन्छ र यसको भोल्टेज एक्रोस the कोइल, यो कोइलको एक्रोसमा भोल्टेज कति छ भनेको भिएल कति छ त यो निकाल भन्यो है। अब हामीले गिभन लेखिदिउँ न है। अब हामीलाई फर्मुला त थाहा छ है। गिभन इन्डक्टेन्सको के अरे इन्डक्टेन्स कति छ हाम्रो, एल भनेको 2 हेनरी छ है। अनि अर्को चाहिँ हाम्रो कति छ रेसिस्टेन्स है। हेर यही इन्डक्टरको रेसिस्टेन्स के, पहिले इन्डक्टर मात्र हुन्छ, अहिले रेसिस्टेन्स मात्र छ के, रेसिस्टेन्स पनि हालिदियो रे के है। रेसिस्टेन्स अफ इन्डक्टर यसलाई चाहिँ सानो आरले रिप्रेजेन्ट गरौँ है। त्यो चाहिँ कति छ अरे हाम्रो 50 ओम छ अरे, यही यसैको है, यो आर गरेर रिप्रेजेन्ट गरेर स्मल are है। अनि रेसिस्टेन्स अफ रेसिस्टर है, रेसिस्टेन्स अफ रेसिस्टरको यसलाई ठुलो आर कति छ यसको 450 ओम छ है। अनि अर्को कति छ हाम्रो भोल्टेज सप्लाई कति छ या इएमएफ कति छ, ई कति छ हाम्रो 220 भोल्ट छ। अनि फ्रिक्वेन्सी कति छ हाम्रो, फ्रिक्वेन्सी एफ कति छ हाम्रो भन्दाखेरि 50 हर्ट्ज छ है। फ्रिक्वेन्सी कति छ 50 हर्ट्ज छ। अनि हाम्रो के निकाल भन्यो, करेन्ट कति बग्यो निकाल भन्यो, current I is equal to what, अनि भोल्टेज एक्रोस कोइल है भनेको भिएल कति हो निकाल भन्यो we have. अब हामीलाई आई त मजाले निकाल्न सकिन्छ नि त, यत्रो पढियो है। आई को भ्यालु कसरी निकालिन्छ अरे हामीले, आई को I is equal to I कसरी अरे हाम्रो I is equal to E by Z हो है। अनि ई त जस्तो त्यस्तै हुन्छ, जेड भनेको आर स्क्वायर प्लस अर्को हाम्रो के छ आर स्क्वायर प्लस एक्सएल छ। फेरि यहाँ रेसिस्टर दुईटा छ नि, हेऱ्यो रेसिस्टर दुईटा भएको कारणले आरमा चाहिँ हामीले के गर्नु पर्छ, आर स्क्वायर नलेखिकन एउटा रेसिस्टरको रेसिस्टेन्स अनि अर्को इन्डक्टरको resistance R plus R square हो। यसमा चाहिँ हामीले के लेख्न पर्यो, आर प्लस आर स्क्वायर लेख्न पर्यो। यसरी के गर्न सकिन्छ हामीले करेन्टको निकाल्न सकिन्छ है। अनि भोल्टेज एक्रोस एल छ नि, भोल्टेज हामीले हेरे यसको एक्रोसमा कति भोल्टेज होला त भन्दाखेरि भोल्टेजको फर्मुला के अरे V is equal to IR हो कि होइन हो। अब हामीले यही करेन्ट जुन करेन्ट हामीले निकाल्छौँ नि, यो करेन्ट जुन हामीले निकाल्छौँ नि त्यो करेन्टको भ्यालु अनि आर भनेको हाम्रो के इन्डक्टेन्स हो भनेको एक्सएल हो कि यो एक्सएलको भ्यालु हामीले राख्यौँ भने, एक्सएलको भ्यालु हामीले राख्यौँ भने या आरको भ्यालु, आर भनेको या एक्सएल या आर भनौँ भने आरको भ्यालु हामीले राख्यौँ भने भनेको root under R square plus XL के यो राख्यौँ भने नै भोल्टेजको एक्रोसको पनि हामीले फर्मुला हुन्छ है। म यो भोल्टेजको म भन्छु, पहिला हामीले करेन्टको निकालौँ है त। ल ल we have current हाम्रो कति छ भन्दाखेरि यति छ भनेदेखि इम्पिडेन्स निकाल्नु पर्यो। सिधै हामीले current is equal to I is equal to के गरिदिउँ भन्दाखेरि I is equal to E by R गरिदिउँ। ई बाई के हो यो जेड है। अनि ई बाई जेड हाम्रो कति हुन्छ भन्दाखेरि आर प्लस आरको whole square plus XL square. E हाम्रो कति छ 220 छ, रुट अन्डर are हाम्रो कति छ, ठुलो आर हाम्रो कति छ 450 छ, स्मल चाहिँ 50 छ, 450 प्लस 50 को होल स्क्वायर छ है। अनि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि 2 एक्सएल भनेको हामी सिधै लेखिदिउँ न। अब एक्सएल भनेको ओमेगा एल हो, ओमेगा भनेको 2 पाई एफ हो, अनि एलको भ्यालु चाहिँ एलको एल भइहाल्यो, इन्डक्टेन्स भयो भनेको 2 पाई इन्टु एफ भनेको हाम्रो कति छ भन्दा 50 छ, अनि एलको भ्यालु हाम्रो कति छ 2 छ है, 2 छ, यसको होल स्क्वायर है, यसको होल स्क्वायर भयो है। अब यो हजुरहरूले क्यालकुलेट गर्नुभयो भने कति आउँछ त भन्दाखेरि 220 बाई अब यो सबैको 450 प्लस 50 गरेर 500 स्क्वायर आयो, 2 पाई प्लस 50 इन्टु 2 गरेर यसको होल स्क्वायर गरेर हजुरले क्यालकुलेट गर्नुभयो भने हाम्रो चाहिँ क्यालकुलेसनमा 2 पाई इन्टु 50 इन्टु 2 यसको स्क्वायर 500 स्क्वायर। यो हजुरहरूले क्यालकुलेट गर्नुभयो भने यसको चाहिँ मैले यहाँ क्यालकुलेट गर्दाखेरि टोटल मैले अब सिधै लेखिदिन्छु है, सिधै आईको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि हजुरले क्यालकुलेट गर्नु भने 0.186 एम्पियर आउँछ है। एकचोटि हेर्नु होला, आएन भने भन्नु होला तल कमेन्ट बक्समा। यहाँ क्यालकुलेट गर्दाखेरि यति आएको छ है। त्यही भएर हामीले hence the required current through circuit is 0.11186 ampere है। आएन भने भन्नु होला है। ल अब हामीले करेन्ट त निकालियो, अब हामीले भोल्टेज निकाल्न छ नि त। भोल्टेज निकाल्नको लागि फर्मुला के अरे, VL is equal to voltage भनेको के हो, I V is equal to I into R हो कि होइन हो। आर भनेको के हो, टोटल रेसिस्टेन्स हो। आई त हामीले के गर्यौँ, निकाल्यौँ। अब हाम्रो हेऱ्यो यस्तो यो करेन्ट छ अरे, यो एसी बगे छ अरे, अनि हाम्रो के छ भन्दाखेरि यो रेसिस्टर छ, यहाँ रेसिस्टेन्स छ। अब हाम्रो यसको एक्रोसमा भोल्टेज निकाल भने हो के भनेको भी is equal to यसमा त हाम्रो कति करेन्ट बग्छ त थाहा भयो, अब यो आईको भ्यालु त थाहा भयो, यो आईको भ्यालु त थाहा भयो, यो आर छ नि, यो आरमा त हाम्रो दुईटा रेसिस्टर लाउँछ, एउटा यो इन्डक्टरको लाउँछ, अर्को चाहिँ यहाँ आइरन नेल पनि छ भनेको छु नि मैले। त्यही भएर यसमा चाहिँ आर कति थियो हाम्रो, 50 थियो कि थिएन, आर हाम्रो 50 थियो, अनि प्लस त्यही भएर यसको निकाल्ने कसरी, R is equal to root under R square plus XL square हो किन। हामीले निकाल्दाखेरि इम्पिडेन्स निकाल्दाखेरि R is equal to root under Z is equal to R square R square plus XL square निकाल्थ्यौँ कि निकाल्थेनौँ? हो, सेम त्यही हो। यहाँ हाम्रो आर पनि छ, अब यतिमा पनि के पनि छ हाम्रो रेसिस्टेन्स पनि छ, अनि यो इन्डक्टेन्स पनि छ। इन्डक्टेन्स भनेको नि रेसिस्टेन्स हो। यो फर्मुला लाएर हामीले निकाल्नु पर्यो। अब यहाँ हेर्नु है, भिएल भनेको I I I R RL, RL भनेर यसलाई निकाल्यौँ है। Here भिएल भनेको भोल्टेज एक्रोस त इन्डक्टर भनेको कि आई त हाम्रो अलरेडी देख कति आएको थियो, 0.186 भनेर आएको थियो है। अनि आरएल भनेको हामीले हेरी निकाल्नु पर्यो कि R square plus XL square के, यसको पनि इन्डक्टेन्स छ नि, एउटा इन्डक्टरको यहाँ आइरन नेल राखेको छ भने यो इन्डक्टरको इन्डक्टेन्स पनि भयो एउटा, अनि अर्को चाहिँ यो आइरन नेलको रेसिस्टेन्स पनि भयो भनेपछि त दुईटा राख्नु पर्यो नि, आर स्क्वायर पनि लेख्नु पर्यो, एक्सएल भनेको दुईटा रेसिस्टेन्स त्यसको रेसिप्रोकल निकाल्नु पर्यो है, त्यसको दुईटैको के गर्नु पर्यो, इम्पिडेन्स निकाल्नु पर्यो। यो त हामीले टोटल इम्पिडेन्स भन्न सकिन्छ है। भनेको 0.186 into root under small R भनेको 50 स्क्वायर, अनि एक्सएल भनेको हाम्रो कति हो, एक्सएल भनेको हाम्रो 2 पाई एफ एल है, एलको स्क्वायर आयो। यहाँ अब भ्यालुहरू राखिदिउँ, 0.86 into root under 50 square plus 2 pi into frequency हाम्रो कति छ, 50 छ। इन्डक्टर हाम्रो कति इन्डक्टर छ भन्दा 2 छ है। यो सब भ्यालुहरू राखेको हामीले इन्डक्टर यो फ्रिक्वेन्सी 50 हर्ट्जको छ, इन्डक्टर 2 छ कि छैन यो अगाडि हामीले दिएको यहाँ नै नझुक्किनु फेरि हजुर। यो इन्डक्टेन्स चाहिँ हाम्रो कति 2 छ, अनि यही इन्डक्टेन्सको रेसिस्टेन्स कति छ यो छ, यसैलाई जोडेको त नि हामीले यो है, यो दुईटालाई जोडेको यो टोटल इम्पिडेन्स या टोटल रेसिस्टेन्स निकाल्नको लागि है। भनेको अब यो आयो भनेको 0.186 मा हामीले यो गऱ्यौँ भने म सिधै लेखिदिन्छु है यसको चाहिँ, यो हजुरले क्यालकुलेट गर्नु भने कति आउँछ भन्दाखेरि 170.28 भोल्ट आउँछ कि है। यो hence the required voltage across inductor is 117.28 volt है। ल यस्तो खालको आउँछ कि यसको एक्रसमा कति भोल्टेज हुन्छ भन्दा 170 भोल्टेज हुन्छ। आउट अफ 220 भोल्टेज मध्ये 117 भोल्टेज त यहीँ हुन्छ है, यो भन्न खोजेको हाम्रो है। ल यसरी हामीले के पनि गर्यौँ त भन्दाखेरि current flow through the coil र भोल्टेज एक्रस the coil यो ए बी को सबै हामीले गर्यौँ है। ल अब हामी जाउँ अर्कोमा है। अर्को क्वेसनले अर्को बोर्डमा सप्लिमेन्ट्री 80 को सीमा के सोधेछ भन्दाखेरि what do mean by resonance in LCR circuit, expression the resonant frequency LCR को ग्राफ बनाउने रे LCR को, so the graph various capacitive reactance of capacitor with frequency applied to the alternate current रे। अर्को चाहिँ LCR circuit consist R यति छ रे, इन्डक्टर यति छ रे, क्यापेसिटर यति छ रे, अनि रे भ्यालु अफ रेजोनेन्स फ्रिक्वेन्सी भनेर भन्यो है। अब यता हेर्नु है, what do mean resonance in LCR circuit है। यो रेजोनेन्स चाहिँ हामीले LCR series सर्किटको पार्ट 10 मा चाहिँ इलेक्ट्रिकल रेजोनेन्समा छ है। यो चाहिँ इलेक्ट्रिकल रेजोनेन्सको चाहिँ हजुरहरूले त्यो पार्ट हेर्नु भने त्यसको त्यहीँ छ है। Obtain the expression resonating frequency LCR resonating त्यही इलेक्ट्रिकल रेजोनेन्समा XC is equal to XL गर्दाखेरि resonance frequency FR is equal to 1/2 pi root under LC हुन्छ है भनेर हामीले लेखेका छौँ है। यो ए को पनि बी को पनि सेम त्यही हो क्या है। अनि draw the graph showing the capacitor of capacitor with frequency apply to the alternating. Draw a graph, एउटा ग्राफ बनाउनेले जहाँ चाहिँ capacitive reactance of capacitor with frequency, एउटा क्यापेसिटिभ रियाक्टेन्ससँग अब यो हेऱ्यो एसी सर्किटमा एसी थ्रु the क्यापेसिटरमा छ यो ग्राफ है, एसी थ्रु the capacitor भन्ने पार्टमा छ है यो चाहिँ, यो वाला है। यो मैले AC through capacitor, AC through inductor है, एसी थ्रु हाम्रो रेसिस्टर है, रेसिस्टर, अनि यो क्यापेसिटरको ग्राफ हो, फेज डायग्रामको ग्राफ हो, त्यही बना भनेर भन्यो। हजुरको त्यहीँ गएर हेर्नु भने यसको ग्राफहरू त्यही मजाले पाउनुहुन्छ है। A series LCR consist of a R यति छ, L यति छ र C यति छ भने क्यालकुलेट the resonance frequency. ल गिभन हामीले रिजोनेन्स फ्रिक्वेन्सी भनेको के हो? रिजोनेन्स फ्रिक्वेन्सी FR भनेको 1/2 pi root under LC सकियो हो कि होइन? हामीलाई L पनि छ, C पनि छ, अब R किन दियो मलाई थाहा भएन है। हामीलाई यो दुईटा भए हुन्छ। गिभन L को भ्यालु कति छ हाम्रो 6 mH छ, C को भ्यालु हाम्रो कति छ 0.5 म्यु F, त्यो भनेको 0.5 into 10 to power minus 6 F है। भने त्यही रिजोनेन्स फ्रिक्वेन्सी FR भन्छ रिजोनेन्स फ्रिक्वेन्सीलाई वाट है। We have FR भनेको चाहिँ 1/2 pi root under LC, 1/2 pi root under L भनेको कति छ 60 into 10 to power minus 3 है। 60 mH भनेपछि 60 into 10 to power minus 3 हुन्छ है यो। अनि म्यु भनेपछि हाम्रो कति हुन्छ इन्टु म्यु भनेको 0.5 into 10 to power minus 6 हुन्छ है। यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि यसको क्यालकुलेसन हेरौँ कति आउँछ। 1/2 pi root under 60 to the power minus 3 into 0.5 to the power minus 6 है। यसको भ्यालु हाम्रो 918.88 हर्ज आउँदो रहेछ भनेको यो हजुरले हेर्न सक्नुहुन्छ आफै क्यालकुलेट गरेको resonance frequency. Hence the required resonance frequency is 918.88 hertz. ल यो आयो है।
अब हामी नेक्स्टमा जाउँ। हामीले सोधेको यति नै हो, भ्यालु अफ रेजोनेन्स फ्रिक्वेन्सी भने यो आरको भ्यालु किन दियो मलाई थाहा भएन, हामीलाई यो र यो भएदेखि हुन्छ। रेजोनेन्स भनेको एक्सएल भनेको एक्सीसँग मिलो या लिस्ट इम्पिडेन्स भनेको त्यहाँतिर करेन्ट रेजोनेन्समा के हुन्छ, करेन्टको भ्यालु बढी हुन्छ तर इम्पिडेन्स के हुन्छ, कम हुन्छ है। त्यो भनेर बुझ्नु, यो इलेक्ट्रिकल रेजोनेन्समा मैले मजाले बुझाएको छु है। ल अब अर्को हेरौँ। अर्कोमा हाम्रो 2080 बोर्डमा सप्लिमेन्ट्रीमा सोधेको question, what is electrical resonance of LCR series circuit, resonance frequency, एउटै सोध्छ कि क्वेसनहरू है, एउटै हजुरले एउटा पढ्नुभयो भने सबै त्यहीँबाट सोध्छ कि। A series LCR circuit shown in the given figure below, calculate impedance, current अनि भोल्टेज र what is wattless current है। पहिला हामी यो हेर्छौँ है, पहिला हामी ए को हेरौँ। इलेक्ट्रिकल रेजोनेन्स यो हेर्नुभयो भने what do mean electrical resonance नि त्यहीँ छ, रेजोनेन्स फ्रिक्वेन्सी नि यहीँ छ। मैले के भनेको थिएँ भर्खरै एक्सी is equal to एक्सएलसँग equal हुन्छ र अनि भर्खरै हामीले निकालेको थियौँ resonance frequency FR is equal to 2 pi root under LC यो भनेर हामीले निकालेको थियौँ। यो पनि के छ यहीँ छ, रेजोनेन्स फ्रिक्वेन्सी क्यालकुलेसन गर्ने है। अब हामीलाई न्युमेरिकल सोधे यो फिगरबाट है, यो फिगरबाट हामीलाई के सोध्यो, न्युमेरिकल सोध्यो, जहाँ चाहिँ आरको भ्यालु यो, जहाँ चाहिँ इन्डक्टर यति छ, रेसिस्टर यति छ, क्यापेसिटर यति छ, भोल्टेज यति छ, फ्रिक्वेन्सी यति छ भने यसको इम्पिडेन्स निकाल, यसको करेन्ट निकाल र यसको अघि हाम्रो रेसिस्टरको एक्रोसमा भोल्टेज कति हुन्छ यो निकाल भनेको के है, रेसिस्टरको एक्रोमा, अनि यहाँबाट हिँड्दाखेरि करेन्ट कति हुन्छ र इम्पिडेन्स जेडको भ्यालु कति हुन्छ, टोटल इम्पिडेन्स निकाल्ने है। अब यो हेर्नभन्दा पहिला what is wattless current हेरौँ है। के हो वाटलेस करेन्ट भने हामीले त्यो पावर फ्याक्टरमा मैले पढाएको थिएँ नि हजुरहरूलाई, पावर फ्याक्टरमा के थियो भन्दाखेरि what do mean by त्यो पावर फ्याक्टरको हामीले निकाल्दाखेरि total power of the circuit is equal to IRMS, ERMS अनि कस फाइ भनेको थिएँ मैले है। अब भनेपछि त यो कसको भ्यालुमा भर पर्दो रहेछ के है, कसको भ्यालुमा के हुँदो रहेछ त भन्दाखेरि कस 0 भयो भने पावर 0 हुँदो रहेछ, कस 1 भयो भने पावर म्याक्सिमम हुँदो रहेछ। अब जब के हुन्छ भन्दाखेरि करेन्ट र हाम्रो यो इएमएफ भोल्टेज चाहिँ एउटै फेजमा हिँड्यो भने थिटाको भ्यालु कति हुन्छ, 0 हुन्छ। कस 0 भनेको 1 भयो, म्याक्सिमम भयो। एउटै फेजमा कुन बेला हिँड्छ, रेसिस्टर भएको बेला। तर क्यापासिटर र इन्डक्टर एल भएको बेला के हुन्छ, 90 डिग्री बनाउँछ के, माथितिर ठ्याक्क 90 डिग्री बनाउँछ, जसले गर्दा कस 90 भनेको 0 र गर्दा पावर पनि के हुने भयो, 0। भनेको यहाँबाट हामीले करेन्ट सप्लाई गऱ्यौँ भने, सरी भोल्टेज दियौँ भने यसले पावर के हुने भएन, पावर यसको 0 हुने भयो के हो। त्यो पावर 0 हुने बेला बग्ने करेन्टलाई त्यसलाई वाटलेस करेन्ट भन्दो रहेछ के है। यो हजुरले त्यही इलेक्ट्रिकल यो power factor, quality factor, power factor अनि पावरमै मैले अलरेडी पढाएको छु, यो डेरिभेसन गरेको छु, त्यहीँ हजुरहरूले बुझ्नुहुन्छ। त्यहीँ मैले वाटलेस करेन्ट त भनेको थिइनँ, तर पावर 0 भएको बेलामा त्यसलाई वाटलेस करेन्ट हुन्छ र रेसिस्टेन्ट हुँदाखेरि के हुन्छ, पावर के हुन्छ त म्याक्सिमम हुन्छ, जसलाई चाहिँ हामीले के हुन्छ what current भनेर भनिन्छ है। ल अब त्यही भएर वाटलेस करेन्ट भनेको electric current is said to wattless current when average power consumer dispatch in the given resistor equal to the 0 भनेको यसको पावर चाहिँ 0 हुँदाखेरि के हुन्छ, त्यसलाई वाटलेस करेन्ट भनेर भन्छ भनेर भनेको है, मैले भनेको थिएँ है त्यो बेला, त्यही नै हो है। पावर 0 हुँदाखेरि त्यहाँ बग्ने करेन्टलाई वाटलेस करेन्ट भन्छ, बग्छ भनेको यो त्यो बेला के हुँदो रहेछ भन्दाखेरि यो इन्डक्टर र क्यापेसिटरले कति नै के हुँदो रहेछ, पावरै खिच्दो रहेछ, यो पावरै हुँदो रहेछ, पावरै जेनेरेट गर्दो रहेछ है, कन्ज्युम गर्दो रहेछ भन्नु खोजेको के है। तर करेन्ट चाहिँ बगेको हुन्छ, त्यही भएर यसलाई वाटलेस करेन्ट हुन्छ। किन करेन्ट बगेपछि त पावर हुन पर्यो, तर पावर 0 भयो भने त त्यसलाई वाटलेस भन्नु पर्यो है, त्यो भनेको है यो डीको। अब हेरौँ यो सीको न्युमेरिकल है, यो सीको न्युमेरिकल अब हेरौँ, सबै यहाँ गिभन छ है। सीको न्युमेरिकलमा हामीले के लेख्यौँ भन्दाखेरि करेन्टको भ्यालु के के गिभन दिए त्यही अनुसार हामीले इम्पिडेन्स निकाल्न सक्छौँ, करेन्ट इन the circuit निकाल्न सक्छौँ र एक्रोस the voltage निकाल्न सक्छौँ है। ल पहिले गिभन लेखौँ त। गिभन के के दिएको छ हामीलाई? रेसिस्टर भनेको आर भनेको 8 ओम छ है। इन्डक्टर एल कति छ हाम्रो? इन्डक्टर 300 NH रहेछ, NH, N भनेको न्यानो हो नि त, 300 into 10 to power -9 henry है। अनि फेरि C को क्यापासिटर कति छ भनेको हाम्रो 800 रहेछ, 800 म्यु एफ छ भनेको 800 into 10 to power -6 F भयो यो है। भनेदेखि हामीलाई के निकाल भने ए अर्को यहाँ नि दियो है, हाम्रो इएमएफ कति छ, भोल्टेज पनि भन्न मिल्यो है, इएमएफ भन्नु भोल्टेज भन्नु एउटै हो, 220 भोल्टेज हो। अनि अर्को चाहिँ हाम्रो फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी एफ कति छ हाम्रो भन्दाखेरि 50 हर्जको छ फ्रिक्वेन्सी, 50 हर्जको छ भने हामीलाई के के निकाल भने छ, इम्पिडेन्स जेड भनेको कति हो, अर्कोमा के सोध्यो करेन्ट कति छ, करेन्ट सर्किटमा बग्ने करेन्ट कति छ अरे। अनि अर्को चाहिँ भोल्टेज एक्रोस रेसिस्टर, हेऱ्यो रेसिस्टरको एक्रोसमा बग्ने भोल्टेज कति हो। अघि हामीले के को हेरेको थियौँ भन्दाखेरि इन्डक्टरको हेरेको थियौँ नि होइन, इन्डक्टरमा एउटा आइरन नेल हाल्दाखेरि भोल्टेज कति थियो भनेर। अहिले चाहिँ हाम्रो सेम त्यही फर्मुला, तर यसमा दुईवटा रेसिस्टर छ नि, एउटै मात्र छ, सजिलो हुन्छ निकाल्न। त्यही भएर यसको एक्रोसमा भोल्टेज कति छ भनेर निकाल्ने हो। भनेको त voltage is equal to IR हो कि होइन, आई हामीले निकाल्यौँ भने आर त यही भ्यालु राखिदिने हो है। अघि पो दुईवटा थियो र हामीले निकाल्न परेको थियो आरको इम्पिडेन्सबाट है, सजिलो छ। भनेको भोल्टेज एक्रोस रेसिस्टर भनेको भिआर कति छ है, यो तिनवटा कुरा लेख्नु पर्यो। We have सकिगयो। हामीलाई के थाहा छ, पहिला हामीले के निकाल्ने इम्पिडेन्स। इम्पिडेन्सको फर्मुला के अरे, Z is equal to root under R square plus LCR सर्किटमा निकालेको अघि भर्खरै पढेको एक्सएल माइनस एक्सीको होल स्क्वायर है, भनेको root under R square plus XL भनेको 2 पाई एफ ओमेगा एल हो नि त, L minus 1 by 2 pi F सीको होल स्क्वायर है। अब यसको भ्यालुहरू सर राखिदिउँ न। आरको भ्यालु कति हो हाम्रो, आरको भ्यालु कति छ हाम्रो 8 छ है, 8 square plus 2 pi into एफको भ्यालु 50 छ, एलको भ्यालु चाहिँ कति छ हाम्रो 300 छ, 300 into 10 to power -9 छ, minus 1 by 2 pi into एफको भ्यालु 50 छ, सीको भ्यालु कति छ हाम्रो 800 छ है, 800 into 10 to power -6 को होल स्क्वायर छ है। यति छ भने हाम्रो इम्पिडेन्स, अब इम्पिडेन्स निकाल भनेर भने यो सबै भ्यालु राखिदियो। अब यो भ्यालु हामीले क्यालकुलेट गर्दै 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 गयौँ भने कति आउँछ त भन्दाखेरि root under 8 square plus हेरियो र यो हजुरको क्यालकुलेट गर्नुभयो भने होल स्क्वायरसँग 15.83 आउँछ क्या यो टोटल है, यो र यो है। मैले यो टाइम हजुरले आफैले गर्न नि सक्नुहुन्छ क्यालकुलेसनबाट, रङ हुन नि, मैले यहाँ राइट हुन्छ अनि म्याथड यही हो। मैले क्यालकुलेसन छिटो गर्दा क्यालकुलेसन गर्दाखेरि रङ हुन सक्छ, हजुरहरूले फेरि रिचेक गर्नु होला, केही छ भने तल कमेन्ट बक्समा गर्नु होला है, कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ कि है। भनेको हाम्रो कति आयो त भन्दाखेरि अनि फेरि root under 8 square plus 15.83 गर्दाखेरि हाम्रो 8.93 ओम एम्पियर लेख्न लाग्छु, ओम आउँछ कि है। भनेको हेन्स कति आयो हाम्रो impedance, hence the required impedance is 8.93 ohm आयो है, 8.93 ओम आयो हाम्रो इम्पिडेन्स है। ल यसको अब इम्पिडेन्स आयो। करेन्ट हेरौँ न अब, करेन्ट है, करेन्टको फर्मुला के? I is equal to E by Z। E हाम्रो कति छ? 220 छ। जेडको भ्यालु भर्खरै हामीले कति निकाल्यौँ? 8.93। भनेपछि हाम्रो यहाँ कति बग्यो त भन्दा 24.63 एम्पियर। यहाँ के लेख्न पर्यो? Hence the required current flow through circuit is 20.63 ampere है। अब फेरि न हो, अब लास्टको हाम्रो के निकाल भने भोल्टेज एक्रोस एल भिआर भन्यो। हेऱ्यो भोल्टेज एक्रोस रेसिस्टरको एक्रोसमा, यसको एक्रोसमा कति हुन्छ? यसको हाम्रो के अरे formula voltage is equal to I into R। I कति छ हाम्रो? 24.63 छ। आरको भ्यालु कति छ भन्दाखेरि 8 छ, हो कि होइन? यदि यहाँ दुईवटा रेसिस्टर हुन्थ्यो है, यहाँ दुईवटा रेसिस्टर हुन्थ्यो या यसको एक्रोसमा निकाल भनेको यता हाम्रो आरको साटो के हुन्थ्यो? V is equal to I XL भनेर लेख्न पर्थ्यो के है, यो लेख्न पर्थ्यो यदि यो यसको एक्रोसमा। एक्सएल भनेको त इन्डक्टेन्स हो नि त, इन्डक्टिभ रियाक्टेन्स हो। यसको एक्रोसमा भनेको V is equal to IXC भनेर निकाल्न पर्थ्यो र यसको एक्रोसमा V is equal to IR भयो, यसको त रेसिस्टेन्स नै भयो। यसरी यो फर्मुला हो क्या यो है। भनेदेखि यसको कति हुन्छ भन्दाखेरि 24.63 इन्टु 8लाई गर्दाखेरि 197 भोल्ट आउँछ समथिङ लाइक है। म एकचोटि फेरि रिचेक गर्छु। इन्टु 8 गर्दाखेरि 197.04 आउँछ, तर 100 एप्रोक्सिमेटली 197 आउँछ। यो के हो त? Hence the required current flow, sorry current flow होइन, मैले के लेखेको हाम्रो के हो त भन्दा भोल्टेज एक्रोस रेसिस्टर हो नि त यो त है, sorry. Hence the required voltage across resistor is 197 volt। ल यो पनि सकियो। ल हाम्रो के हो, मैले यत्रो यो लगभग 6 7 8 वटै भयो होला, मैले कतिवटा भयो क्यालकुलेट मैले गरेँ होइन, नत्र 7-8 वटा सेट हामीले के गरियो यसरी सिद्धाइयो है, 7-8 वटा सेट है अल्टरनेटिभ करेन्टको एसी करेन्टबाट है। त्यही भएर हजुरहरूले यो हेर्नु भने जस अब एसी करेन्टबाट आएको क्वेसन चाहिँ हजुरहरूले आउने बोर्डहरूमा है 2082मा फोकस गरेर मैले यो हजुरहरूले प्र्याक्टिस गराएको 82मा आउने क्वेसनहरू चाहिँ यहीँबाट आउँछ। यतिवटा सेटहरू हजुरले हेरेर जानु भने लगभग लगभग यहीँ मध्येबाट आउँछ, फिक्स हो है। अब यत्रो गर्दाखेरि हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ या कुनै पनि क्वेसनको एन्सर सल्भ गर्न पर्यो भने हजुरहरूले भन्न सक्नुहुन्छ। किन हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटकतिर मैले नि सोसल ह्यान्डलहरू मैले त्यहाँ चलाइराखेको हुन्छ, त्यहाँ मेसेज गरेर यो क्वेसन बनाइदिनु भने म त्यसको पनि हजुरहरूलाई त्यो नोटहरू प्रोभाइड या त्यसको प्रोभाइड गर्नेछु। हजुरहरूले त्यहाँबाट गर्न सक्नुहुन्छ है। केही छ भने तल कमेन्ट बक्स गर्नु होला। हाम्रो फेसबुक है, फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। तल लिङ्क छ, त्यहाँ म पनि पछि पछि लाइभ सेसन क्युएनएहरू म ल्याउँछु। र अरू केही छ भने या केही फिडब्याक छ भने हामीहरूलाई पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ है। ल ल आजलाई यति। अब एमसिक्यू यसपछि चाहिँ एमसिक्यू हुन्छ, त्यो एमसिक्यू हेर्न नबिर्सिनु होला। यही अल्टरनेटिभ करेन्टको त्यो पनि 82लाई फोकस गरेर बनाएको हो है, त्यो पनि हेर्नु होला। ल आजलाई यति नै। अब नेक्स्ट भिडियोमा फेरि भेट्ने हुन्छौँ। ल thank you सबैजनालाई।